हेलो, पर्दैन पर्दैन, आउनु पर्दैन। बोलाएको बेला चाहिँ आउने होइन, काम परेको बेला चाहिँ। अहिले चाहिँ आमा जुठे आएर सबै गरिदिइसक्यो, लुगा धोइदिने, यहाँ कुच्चो लगाइदिने, घर सफा गरिदिने, भात पकाइदिने। अब गरिदिन्छ त मैले के गर्ने हो र? पर्दैन भने पनि आएर गरिदिन्छ सबै उसले। अब तिमीहरूलाई कर लाएर कति थोक भन्नुपर्छ काम लाउनलाई। अहिले त मलाई त आनन्दै भएको छ, सबै जुठेले गरिदिएछ, भाँडा नि उसैले माझिदिन्छ। अब अलिअलि खान्थे पनि हुन्छ उसलाई भएदेखि। तिमीहरूको धेरै भाउ बढेको छ, त्यही भएर पनि अब त म त बोलाउँदिनँ कहिले पनि। अब जुठे छौन्जेलसम्म जुठेलाई नै लाउने हो सधैँ, कामै अराउनु पर्दैन। आएर खुरु खुरु लुगा एक दिन मैले लाएर फुकालेपछि धोइदिइहाल्ने। अहिले पनि लुगा धुन गइसक्यो बिहानै आएर। ल ल, काम परे बेला चाहिँ आउने होइनन् कोही, बोलाएर फकै फकै बोलाउँदा पनि नआउने। अहिले चाहिँ यहाँ जुठे आएर गरिदियो भनेर फेरि तिनीहरूलाई पनि दग्ध भयो होला नि रिसले। गरिदिन्छ त, भाग्यमानीको भुत्ते कमारो भने जस्तो। के गर्नु, आएर खुरु खुरु काम गर्दै मलाई त आनन्द ढुक्क भएको छ अहिले त।
अब लुगा पनि धोएर ल्याइदिएँ। अब कमला यति लुगा धोएर ल्याइदिएपछि खुसी हुन्छ। फेरि कमला देखेपछि फेरि मलाई पनि यति माया लाग्छ कि यति माया लाग्छ।
काका,
अब भतिजा
अनि डोकोभरि कपडा बोकेर बाल्टिन कपडा हालेर कता जान लगाउनु भयो?
लुगा धोएर आएको।
लुगा धोएर आएको।
त्यो कमलाको लुगा थुप्रेर छ, अनि ल धोइदिनु भने अनि धोएर आएको म त। फेरि आफूलाई त्यो बसिरहनु मन लाग्दैन, काम गरौँ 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 लाग्छ, अनि धोएर लाग्यो। अनि भतिजा चाहिँ कता नि?
म यसै तलतिर जाम कि भनेर हिँडेको।
ए
अनि मैले त मेरो स्वास्नी कपडा चाहिँ धुँदिनँ, म त जुठो भाँडा चाहिँ धुन्न, खाना भात तरकारी चाहिँ बनाउँदिनँ। तपाईँले चाहिँ किन चाहिँ कमालाई लुगा धुनु भएको?
हेत्तेरी भतिजा, त्यति कुरा पनि थाहा छैन। अब तिम्रो श्रीमती भन्दा नि त्यो कमला त मेरो नजिकको हो,
है
त्यही भएर नि कपाल धोएर ल्याएको।
होइन, नजिकै भनेर हुन्छ। अनि अर्काले लाउने कपडा तपाईँले आफैले धुनुहुन्छ, सबै काम घरको काम आफैले गर्नुहुन्छ। अनि कमलाले केही नगर्ने?
कमला त माया लाग्छ मलाई, बेला बेला भेट्नु पनि जान्छु।
त तपाईँ धेरै सोझो हुनुभयो, त्यो कारण त्यही होला नि।
अनि
अब के बिहे गर्ने मन छ क्या?
भतिजा अब कमलाले के भन्छ भने भोलि पर्सि गर्छु बिहे भने, त्यही भएर यसो अनि कमलाको लुगा धोइदिने, कमलाको घरतिर केही काम छ भने गरिदिने, गरिदिएको छ क्या। उसले त फेरि आश्वासन दिएको छ, म भोलि पर्सि बिहे गर्छु नि त भनेर भनेको छ कि। त्यही भएर अनि लुगा धोइदिएको हरेक गरे के भतिजा।
ल ठिक छ, बढाइ छ एकदम। अब बुढेसकालमा अब हामीलाई पनि त भोज खिलाउने होला नि त बिहे गरिसकेपछि त।
भतिजा अब किन नखिलाउनु नि, खिलाइहाल्छु नि। आफ्नो भतिजालाई म छोड्छु त बिहे जस्तोमा?
अनि तपाईँले त अब भन्नुभयो त काका, अब कमला मन पर्छ, नजिकै मान्छे हो, अब भोलि पर्सि बिहे गर्छु अब भनेर भनेछ कमलाले भन्नुभयो। अब तपाईँ भन्नु कति राम्रो मान्छे छ, उसँग राम्रो राम्रो केटाहरू छ, तपाईँसँग बिहे गर्छ र?
होइन भतिजा, अब कमलाले मलाई त्यही भनेको छ, आश्वासन दिएको छ, म भोलि पर्सि बिहे गर्छु तिमीसँग, तिमीभन्दा विकल्प अरू मसँग बिहे गर्दिनँ भनेको छ। त्यही भएर म त खुसी भएर कमलाको म लुगा धोएर आएको क्या भतिजा।
त्यो भने काका तपाईँलाई त काम डलाउनुलाई मात्रै हो, तपाईँको काम खानुलाई ए मान्छे कतिको काम गर्छ कतिको गर्दैन के गर्छ भने त्यो छ्यान विचार गर्नुलाई मात्रै तपाईँलाई भनेको हो। तपाईँ भन्न राम्रो केटा छ उसँग।
होइन मलाई त अब त्यत्रो आश्वासन दिएको छ बिहा गर्छु भनेर, त्यही भएर म त कमलाको जे पनि काम गरेको छ। खोइ कमला त्यसो गर्नु नपर्ने हो, झुक्क्याउँदैन जस्तो लाग्छ मलाई त मेरो मनमा चाहिँ। अब उसको मनमा के छ थाहा छैन भतिजा म त।
अब मैले सम्झाउने काम हो, सम्झाइहालेँ। अब अबदेखि पछि तपाईँको भरोसामा छ, जे गर्नु तपाईँले आफैले गर्नु होला, मलाई पनि ढिलो पो म गएँ काका,
ल ल, अनि टाढै?
यसो बजारतिर जाऊँ कि भनेर झरेको।
ल ल ल ल। ए मलाई भड्काउनलाई के के भन्छ भन्छ नि, बिहे गर्दे बिहे गरे राम्रो हुन्छ, भविष्य बन्छ भनेर बिच बिचमा बाहिर कुरा लाउने कुरै गर्ने, कहाँ यस्ता कुरामा म मान्छु? यसो भड्काइदिन पाए त बिहे गर्दैन कमलासँग भनेर दाउ गरे होला। अब कमलासँग त म बिहे गर्ने नि हो, हेर्ने म यो भड्काएको भर म कुरा पनि सुन्दिनँ।
कहाँ गयो होला, अहिलेसम्म लुगा धोएर आउँदैन यो जुठे पनि। के गर्नु, काम गर्छ गर्छ भनेर फुर्काइदियो। यसले पनि अचेल त के के गर्न थाल्यो हे, यस बेला आउँदैन त, आउनु पर्ने त। कोसीत बोल्न थाल्यो कि के गर्न थाल्यो?
कमला, ए लुगा धोएर ट्याक्क बनाएर लुगा धुँदै सुकाउँदै लुगा धुँदै सुकाउँदै ल्याएको छु। यो सबै सुकेको छ। यो बाल्टीको चाहिँ अलिअलि यो माथि नसुकेको चिसो चिसो छानेर यहाँ बाल्टीमा हालेको छु। सुकेको त यही छ कमला। ए ल्याइदिएँ मैले त।
ए सुकाउनै लाग्यो भएर पो ढिलो भयो हो।
त्यही त, अब घाम यस्तो राम्रो घाम लाग्यो कि, अनि किन घाम लागेको बेलामा सुकाउँदै, अब पहिला सुक्यो धोएको त सुकाउँदा पछिको धुँदाखेरि त सुकिहालेँ, अनि पछि पछिको चाहिँ सुकेन, त्यो छुट्टै राखेको छ, यो छुट्टै राखेको छ। ल हेर त, यो पानी पनि ल्याइदिएको छु मैले, खानु।
ए ल ल, म त किन यस बेलासम्म नआयो होला भनेर।
अनि धुँदा धुँदा ढिलो भयो। अनि त्यो लुगा धोएर म बाटोमा आइरहेको थिएँ, त्यो नवीन भतिजाले के भन्छ भने, होइन त्यो कमलाले त तिमीसँग बिहे गर्दैन, त्यसो केटा थुप्रै छ, तिमीलाई त अहिले एकछिनको लागि काम मात्रै दलाएको भन्छ त, के हो यो त्यो नवीनले त?
जे पनि भन्छ नि त्यसले, त्यो आफै बिक्या छैन। त्यसले मलाई कस्तो मन पराइरहेको थियो पहिल्यैदेखिको, अहिले तपाईँलाई यहाँ काम लाउनु थालेर अनि अब योसित भड्केदेखि त मपट्टि फर्केर आउँथे, मैसित बिहे गर्थे भनेर क्या त्यसले त्यो भड्काउनलाई। त्यस्ता हुन्छन् मान्छे, त्यही भएर अरूको कुरा सुन्न हुँदैन।
ए नवीनले त त्यस्तो भड्काउनु पो कुरा मलाई सिकाएको रहेछ होइन?
हो भनेको मलाई कति मन पराइरहेको थियो।
ए अब त्यो त अब उसले मन पराएको केटीलाई त मैले अब लुगा धोइदिने, काम गरिदिने, सफासुफा गरिदिएपछि त यता फर्किन्छ भनेर मलाई पो भड्काउनु खोजेको रहेछ।
म त राम्रै राम्रै धोएर छ लुगा त। कस्तो उसलाई रिस उठ्दैन त त्यस्तो भएपछि? म अब अरूसँग बिहे गर्छु होला त, त्यो आफूले नपाएर के त्यो
अनि कमलाले तिमीसँग बिहे गर्छु भनेको छ भने, अनि त मैले त भोलि पर्सि गर्छु भनेर पनि लाग्दै।
हो त नि। भोलि पर्सि गर्ने हो त नि, अहिले त कहाँ गर्नु त होइन, भोलि पर्सि गर्ने हो। ल ल, लुगा धोएर ल्याइदिइहाल्नु भएछ, ल खुसी लाग्यो।
त्यही त। ल ल राम्रोसँग राख्नु ल। अनि यो कहीँ राख्नु छ भने लैदिन्छु म,
अब भित्रै लगाएर राख्ने हो यो सबै, भित्रै राख्ने हो।
भित्रै राख्ने हो?
यो चाहिँ अहिले सुकाउनु पर्ला एकछिनमा, ल अलिअलि सुकाउनु पर्ला।
ल ल। त्यो चाहिँ अब त्यो चिज छ।
ल भित्रै लगाएर राखिदिनु, अब उहाँदेखि ल्याएपछि यहाँ के राख्ने त होइन।
यो त सर्लक्क सुकेको छ कमला।
ल भित्र राखिदिनु, भित्र ल,
ल ल ल।
भोलि पर्सि गर्ने। यही भनी भनिकन काम लाउनु परेको छ आफूलाई, के गर्नु, यति नभनी गर्ने होइन। यो गाउँले आरिसीहरू फेरि भुत्तुक्कै काम गरिदिया देखेर, मेरो लुगा धोइदिएर आ देखेर यति रिस गर्छन् कि यो गाउँका मान्छेले मलाई यति रिस गर्छन् कि यिनीहरूको अगाडि मैले पनि यो जुठेलाई अब पछि बिहे गर्ने हो भनी भनिकन काम लाउनु छ। के गर्ने, यिनीहरूलाई देखाउनको लागि पनि गर्न अराउनु परेछ, मैले यही भन्नु परेछ। यति नभनेदेखि गर्दैन, दग्ध भएर मर्न खोजेका छन् मेरो काम गरे देखेर। मर्नु नि बरु टाउको फुटाएर भित्तातिर। कति रिस गर्छन् हौ गर्न पनि यो गाउँका मान्छेले मलाई, कति रिस गर्छन्। फेरि मैले आइडिया नजाने भएदेखि यति गर्न नसक्ने मान्छे भए त यिनीहरूले के गर्थे होला नि, कति हेप्थ्यो होला नि। मैले पनि जानेको छु नि कसले के भन्दा काम गर्छ, कसलाई के भनेर खुसी बनाउन सकिन्छ, काम लाउने कसरी हो तरिका होइन। त्यस्तो त मलाई फेरि धेरै आइडिया थाहा छ, म आफैले जानेको छु नि। यही भनी भनिकन यो जुठेलाई अब मजासँग काम घटाउँछु अनि लास्टमा बिहे त गरे गरे हो। पानी पनि मिठो रहेछ भने चिसो हो, फेरि भित्र छिरेपछि निस्किँदैन, चोर्न लाग्यो के हो फेरि? बानी त कहाँ ठिक होला र, हुन त यसको पनि ठिक त छैन नि, के गरे हो निस्किँदै निस्किँदैन त। त्यति लुगा पुर्याएर त खुरुक्क बाहिर निस्किनु नि, घरको मान्छे बाहिर छ, भित्र गएर अर्का घरभित्र धुमधुम कि के चाहिँ गरेको छ, गोजीतिर पो हाल्ने हो कि केही चिनी सिनी भरै छैन छन् त। के गर्नु भएको भित्र? बाहिर आउनु न, बाहिर आउनु।
ए के गरिरह्यो भने कि भने नि तिमीले त्यो लुगा, त्यो धोएको लुगा पटक र पुटोबाट त्यो डोकोमा हालेर ल्याएको, अनि त्यो डोको सर्लक त्यो राखेर सर्लक्क पट्याए क्या मैले पट्याएको।
ल ल पर्दैन पट्याउन, म आफै पट्याइहाल्छु नि, के दुःख गर्नु पर्यो त्यस्तो विधि पट्याउन त। अब के खान्छु त, चिया खाने? चिया बनाइदिउँ कि के बनाइदिउँ त? अब केही त खुवाएर पठाउन पाएदेखि हुन्थ्यो, आफूलाई पनि भोकै पठाउनु मन लाग्दैन क्या, फेरि काम गर्ने मान्छेलाई माया लाग्छ नि त धेरै।
अब लुगासुगा पट्याएँ, टाकटुक बनाएँ। अब चिया खानु भन्दा नि अब के चाहिँ काम गर्नु छ क्या, के चाहिँ काम खाने भनेको खाउँला नि बिस्तारै।
अब केही पनि छैन आजलाई, आजलाई यही लुगा धुन परेको थियो, अरू अब अर्को दिन गर्ने नि। अब अहिले खासै काम छैन, अब चिया खाने भए चिया बनाइदिन्छु, होइन भनेदेखि अब
चिया पनि खाउँला, काम पनि गरौँला, काम पनि गरिएको छ। अब के गर्ने हो, के काम गर्नु पठाउने हो कमला, तिम्रो लागि त म त ज्यान दिन्छु नि काम गर्नुलाई, जे पनि गर्छु। तिमीले भन मात्रै, त्यो बोली बाहिर आवाज मात्रै निकाल, म ड्याङ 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 गर्छु क्या तिम्रो लागि त म।
ल काम त छैन क्या छैन, सबै गरिसके भनेर भनिसके त। चिया खाने भएदेखि बनाइदिन्छु, अब कामै छैन त अहिले। अनि काम भए बेला त म भनिहाल्छु नि, गरिरहनु भएको छ त काम त।
ठिकै छ ठिकै छ, खाउँला। अनि म त एकछिन तिमीसँग यसो गफ गरौँ कि भनेर लागेको छ मनमा।
अब के गफ गर्न मन लाग्यो त फेरि?
के गफ गर्नु भने नि अब आफ्नो चिनेको गाउँले छिमेकीमा के छ कसो छ, सन्चो बिसन्चो, तिमीलाई फेरि भेटौँ भेटौँ लाग्छ, माया पनि लाग्छ मलाई। एकछिन बसेर गफ गरौँ न, यही त हो नि गफ भनेको। अब अर्थ गर्नु जान्दैन, आफ्नो घर गाउँ छिमेकीको दुःख सुख यस्तै त हो नि, छोराछोरी परिवार खेतीपाती बिहान बेलुकाको खानपिनको त हो नि गफ, अरू के त।
अब सधैँ गफ गरिरहेकै त छ नि, त्यो बारेमा त के गफ गर्नु पऱ्यो र नि? अब सधैँ भेट भइरह, कुरा भइरहेछ। ल अब चिया पनि खाँदिनँ भनिहाल्यो, अब जानु के जानु, घर जानु। मेरो पनि यता कता कता काम छ, त्यो कतातिर हो मिटिङ भनेर पनि बोलाइरहेको थिएँ, जान पर्ने। मलाई एकदमै धेरै हतारो छ क्या आज, त्यही भएर अब अरू कामहरू भोलि गर्ने। लुगा धोइदिइहाल्नु भयो, अब जानुस् क्या जानुस्, तपाईँ जानुस्।
होइन एकछिन बसौँ न गफ गरौँ। चिया खानु भन्दा नि कमला तिम्रो बोली र अनुहार देख्दै नै मलाई चिया खाएको त होइन, मैले त मुरी मुरी पाती पाती खाना खाएको भन्दा नि मलाई त खुसी छ के। त्यही भएर एकछिन बसौँला अनि जाउँला नि आफ्नो जाने ठाउँमा।
अनि भयो त नि, भयो त नि, गरिहाल्नु भयो नि त कुरा। खासै कुरा त के हो र त, सधैँ भेटिरहने मान्छेको। अहिले चाहिँ जानुस्, म त्यहाँ बोलाएको छ क्या मिटिङमा, फेरि अहिले ढिलो हुन्छ, मलाई फेरि फोन गर्छन् तिनीहरूले, ढिलो हुन्छ आज चाहिँ जानु, अब भोलि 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 अनि काम कुरा सबै कुरो गरौँला, हुँदैन?
ल ल ल जान्छु पनि, मलाई यसो एकछिन बसेर गफ गरौँ कि लाग्यो जस्तो लाग्यो क्या मनमा। अनि के छ गफ गर्ने भनेर कुरा गर्दा मिटिङ।
ओहो ढिलो भइसक्यो, ढिलो भइसक्यो, मलाई त ढिलै भइसक्यो अब त।
ल ल
ल ल मलाई त ढिलो भइसक्यो, ल ल ल अब भोलि बेलैमा आउनु न है।
ढिलै भएको होइन त। हात्तरी कमला, एकछिन बसेर गफ गरेर रमाइलो कुरा गर्नु मन थियो, अब फुर्सदै रहेनछ। ल ल अब भोलि यहाँ चाहिँ फुर्सद लिएर बस है। अनि त्यही बेला बसेर चट्ट मनको कुरा गर्ने के, दुःख सुख।
ल ल ल ल ल ल ल त नि, ल ल
ल अहिले म लागेँ है कमला।
ल ल ल ल जानु जानु, राम्ररी जानु है। यसलाई फेरि काम लाउन जति सजिलो छ, पन्छाउनलाई त्यति गाह्रो छ। नजिक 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 सर्या छ, लिसो टाँसिया झैँ टाँसिन खोज्ने नि, जानै मान्दैन। यस्तो पनि हुँदो रहेछ मान्छे, कस्तो खाले हो, के गर्ने? वास वास पसिना गनाछ, त्यत्रो लुगा धोएर आउँदाखेरि एकछिन खल्ल नुहाएर आउनु पनि नसक्ने, आफूलाई यहाँ आडमा बस्न पनि सिउ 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 थुक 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 लागेको छ, कस्तो भएको छ गनाएर।
के गर्ने अब? काम लाउनको लागि बोल्दिन पनि पर्ने, नबोली पनि नहुने, बोलेर पनि साध्य लाउन नसक्ने, यस्तो घाँडो पनि हुँदो रहेछ है त। के गर्ने? मर्ने बेलामा के को चाहिँ रमाइलो कुरा गर्नु पर्यो त त्यसलाई? फेरि मान्छे हेर्दाखेरि मर्न लागेको छ अनमनीको छ, आफूले फेरि काम गर्ने मान्छे भए पनि तपाईँ तपाईँ भनिदिइरहेको छु, उसलाई फुर्क्याउनको लागि भनिदिनै परेछ। त्यति नभनौँ भने गरिदिँदैन। झन् मलाई त तपाईँ पनि भनेको छ भनेर हो कि किन हो, रमाइलो रमाइलो कुरा गर्ने रे। मर्ने बेलामा हरियो काँक्रो भने जस्तो के चाहिँ रमाइलो कुरा गर्नुपर्ने होला?
कपाल पनि हाँगा पलाएर त्यस्तै छ, टुक्रेर त्यस्तै छ। बानी कहाँ गएको अन्त खै, एकछिन घाममा बसेर सुकाउन पाए अलि राम्रो हुन्थ्यो कि।
बहिनी के गर्दै?
दाइ भर्खरै नुहाइ धुवाइ गरेर बसेछु म त, कहाँबाट आइपुग्नु हो त आज?
ए म त खै कहाँ आउनु, अब यसो बहिनीलाई एउटा कुरा भनौँ कि भनेर निस्केको।
के कुरा दाइ, बस्नु है, म बस्ने कुरा लिएर आउँछु एकछिन।
हुन्छ बहिनी, यत्तिको भए पनि हुन्छ।
बसौँ न। सन्चै हुनुहुन्छ अनि घरतिर?
अनि सन्चै, सबै सन्चै छौँ हामी।
अँ
अनि सुन न,
भन्नु न हेर्नु त,
तिम्रो बा त अनि दुनियाँ मान्छेको कपडा धोइन्छ, किन हो त्यसो ऊ गर्छ?
कसको कपडा धुन जानुभयो र बा?
कसको भन्नु हो, ऊ के अरे कमलाको कपडा रहेछ, एक डोको धोएर ल्याएछ,
फेरि कपडा धुन पठाइछिन् कमला काकीले?
धुनु पठाएछ, फेरि एक डोको भए त हुन्थ्यो नि, फेरि बाल्टिन, ठुलो बाल्टिन एक बाल्टिन पनि रहेछ।
त्यत्रो लुगा धोइदिएछन् बाले?
लुगा धोएर त्यो पँधेरोमै धोएर पँधेरोमा सुकाएर खङ्ग्रङ्गै सुकाएर सफा गरेर ल्याएको रहेछ। मैले त्यो जाँदाखेरि बाटोमा भेटेँ मैले, बा अनि कहाँ गएर आउनुभएको भने फर्स्टमा चाहिँ आ भतिजो कपडा धोएर आएको नि भनेर भने। अनि कसको कपडा हो? मैले त अब मेरो शिरमा त्यो कपडा चाहिँ धुँदिनँ, भात तरकारी चाहिँ पकाउँदिनँ भनेपछि तपाईँले यो अर्काको लुगा धुने हो भने। कमला त बाबु मलाई माया गर्छ, भतिज धेरै माया गर्छ, आमाको भोलि पर्सि बिहे गर्छु तिमीसँग भनेर तिम्रो बा त मक्क परेछ त।
छ्या, किन होला हाम्रो बाले त्यस्तो गरेको? यो कमला काकी नि के भयो होला है? सोझो लाटो मान्छेलाई नचाहिने कुरा गरेर फसाछन्, त्यस्तो भनेछन्। ए बा बिचरा सोझो लाटो छन्, उनलाई जे भन्यो त्यही पत्ताउँछन् भन्ने भएपछि फेरि किन त्यस्ता नचाहिँदा कुरा गर्ने हुन् ती काकी? फेरि
के हो के हो,
गरिब दुखी भनेर हेपेकी हुन् कि के गरेकी हुन्?
गरिब दुखुल भन्ने पनि बा धेरै सोझो छ कि, तिम्रो बा धेरै सोझो छ।
सोझो त नि किन त्यस्तो गर्छन् त बा पनि? खोइ म त अचम्मै पर्छु भने।
अनि मैले भने बा, अनि के अरे तिम्रो बालाई भने, काका अर्काको काम नगर, अर्काले झन् काम गरेर झन् डलेर खान्छ, कतिको काम गर्छ के गर्छ भने आफ्नो दुःख खाइदिन्छ, बरु आफ्नै घरमा जानु बस्नु काम नगर्नु भन्ने सम्झाएको, म कामै गर्छु भट्टी कामै गर्छु भनेर भन्छ।
त्यस्तो कामै गर्न मन लागेपछि घरको काम गर्दै त कति हुन्थ्यो कति हुन्थ्यो नि। यहाँ पिँढी भत्केर यस्तो भए, वहाँ माटो ल्याउने उति टाढाबाट छ, 2-3 बोरा माटो ल्याइदियो, यो पिँढी बनाउँथे भन्यो, ल्याइदिन्नन्। घरको काम सिङ्को भात खोज्दैनन्। उही कमलाको घरको काम भएपछि चाहिँ कमलाको गुनियो पऱ्यो भने धोइदिने, नुहाइदिन पऱ्यो भने नुहाइदिने, भात पकाइदिन पऱ्यो भने भात पकाइदिने। खोइ के हो बुढेसकालमा पनि म त दिक्क लागिरहेछ भने कहाँ जाने के गर्ने। ए बुढो बाउ बिचरा भनौँ माया गरो, झन् माया धेरै भएको हो कि के भएको कुन्नी बालाई पनि।
सबै काम गरिदिन्छ अरे त्यहाँ, भात पनि पकाइदिन्छ अरे, चिया पनि पकाइदिन्छ अरे, अनि भात पनि के अरे पस्केर दिन्छ, चिया पनि हालेर दिन्छ अरे गिलासमा कमलालाई, अनि झाडु कुचो पोतो सबै काम गर्छ अरे, गरिदिन्छ अरे, घरभित्र काम सबै गर्छ अरे बाले।
अनि बा अहिले चाहिँ त्यहीँ छन्?
अघि म बजार जाँदाखेरिमा बाटोमा भेटेको थिएँ, कपडा लिएर आउँदै थियो, त्यही घरमै होला।
अँ म गएर त्यो कमला र बालाई सँगै राखेर झपारेर आउँछु दाइ।
ल ल ल ल ल झपार झपार आउनु, म पनि जान्छु होइन,
अति साह्रै गरिन् तिनी कमलाले। बस्नु न बस्नु, म आइहाल्छु।
ढिलो हुन्छ होला।
ढिलो त हुन्छ, चिया खानुहुन्थ्यो होला यसो होइन?
अनि पर्दैन पर्दैन, अब तिमी पनि ढिलो हुन्छ, म पनि जान्छु, म पनि घरतिर काम छ होइन।
हुन्छ दाइ, ल म गएर त्यो कमलालाई झपारेर आउँछु अब।
बरु बालाई धेरै काम गर्नु मन लाग्यो भने यही घरमा ल्याएर काम गर्नु लाउनु।
त्यही त, घरको काम गरेर त कति राम्रो कति राम्रो नि।
अब एकछिन कमलासँग बसेर गफ गरौँ भनेर गफ गर्नु आँटेको। अब मिटिङमा जाने भनेर ढिलो भयो ढिलो भयो भन्थ्यो। अब मिटिङबाट आयो कि आएन होला।
अब कमलाले मलाई भोलि पर्सि बिहे गर्छु भनेको छ। भोलि पर्सि भनेको कहिले रहेछ, अब कति दिन बाँकी रहेछ त्यो सोध्नु पर्यो। अब नसोधी हुँदै भएन। कमला, कमला, ए कमला,
फेरि मरेछ फेरि यो। होइन किन आएको फेरि भनेको फर्की फर्किकन
यहाँ आऊ न यहाँ।
फेरि
कमलासँग एउटा कुरा गर्नु थियो।
फेरि के कुरा होला?
अनि तिमी मिटिङमा गयौ?
कहाँ जानु नि, यता कति काम छ ठिक परेकै छैन, अर्कै लुगा लाउन पर्ने, झन् यहाँ तयार हुन्छु भनेको फेरि के भन्नलाई आएको के फेरि? अघि भर्खर पठाएको मान्छे भने।
अब अघि गफ गर्नु एकछिन बसेर गफ गर्नु पर्यो भने मिटिङमा जानु पर्यो, ढिलो भयो भनेर मलाई गफ गर्नै दिएनौ। अब तिमीले भन्थ्यौ मलाई भोलि पर्सि बिहे गर्ने भन्थ्यौ। अब भोलि पर्सि भनेको अब कति दिन छ?
अब कति दिन, कति वर्ष, कति हप्ता, अब कति कति त्यो हिसाब गर्नलाई टाइम लाग्छ। अहिले मैले कसरी फ्याट्ट भन्नु र भनेको, त्यो भोलि पर्सि भने त भोलि पर्सि कहिले कहिले नि, अब 13 वर्ष 13 महिना 13 हप्ता 13 दिन कति कति अब त्यो गन्न पर्छ क्या। म भोलि पर्सि त्यो भोलि चाहिँ हिसाब गरेर आज बेलुका सम्झेर हिसाब गरेर अनि यति दिन छ, यति हप्ता छ, यति महिना छ भनिदिउँला, हुँदैन?
ए यति ल ल यति महिना यति वर्ष यति दिन छ भनेर सबै मलाई हिसाब किताब गरेर म बुझाउ है।
ढिलो भयो क्या मलाई।
म फेरि आशावादी गरेर बस्छु। म त कमलाले भोलि पर्सि बिहे गर्छु भनेको छ भन्दै बस्छु नि म त।
ल ल ल ल ल ल जानु के, ल ए जानु जानु भन्यो तपाईँ आएको आइगर्छ।
ल होइन
ए भोलि भन्छु भोलि भन्छु, मलाई ढिलो भइसकेको छ।
अब निदो गरेर कुरा दिएन के अघि, त्यही भएर म
त्यही त हिसाब गर्छु त नि भोलि क्या, भोलि हिसाब गरेर भनौँ ल ल
ल त्यही निदो गर्नै आएको कमला। ल अहिले म लागेँ।
ल ल ल ल ल छिटो जानु छिटो,
ल त्यो यति घन्टा यति महिना यति वर्ष छ भनेर चाहिँ ठ्याक्कै गनेर मलाई छिट्टै दिनुपर्छ नि।
लौ न छिटो, भोलि भन्छु त नि बाबा, भोलि चाहिँ भन्छु मैले, भोलि चाहिँ
ल ल ल भोलि चाहिँ नबिर्सिनु नि फेरि।
बिर्सिदिनँ।
ल अहिले म लागेँ है कमला।
ल ल ल ल ल ल ल के गर्ने, कस्तो गाँडो खाले मान्छे रहेछ त। अब मैले अब भोलि पर्सि अब कहिले चाहिँ भनिदिनु त, अब मैले त्यो भोलि कहिले आउँछ र भनिदिने मैले। कति धेरै आश गरेको, किन यस्तो भएको? अब मर्ने बेला भइसक्यो, भोलि पर्सि भने कहिले हो कहिले हो, त्यो मरेपछि अब कहिले हुने? के कस्तो कस्तो मान्छे हुन्छन् भने दिक्क। काम त फेरि सबै गरिदिन्छ, काम गर्नु जस्तो सजिलो सबै कुरा हुँदैन रहेछ। के गर्ने भने
सोझो साझो मान्छेलाई बिहा गर्छु रे यो गर्छु रे भनेर फसाएको छ, काम लगाएको छ। अब भोलि मेरो बाउ मरो भने चाहिँ कसले जिम्मा लिन्छ? यसले जिम्मा लिइदिन्छ? मेरो बाउ मरेपछि फिर्ता लिएर आइदिन्छ? सोझो मान्छेलाई किन ठग्ने त्यसरी? त्यसलाई काम गर्न आफूलाई त्यस्तो जाँगरै नलगाए मान्छे राख्नु, आफ्नो जाँगर नबसी किन दुनियाँलाई ठग्ने? ओ कमला काकी, कमला काकी,
फेरि बाउलाई पठाए, फेरि छोरी किन हो फेरि, किन चिच्चे चिच्चे आएको?
ओ कमला काकी, कस्तो किन चिच्याउने नि? नचिच्याएर के गर्ने त अब? मेरो बाउलाई त खोप उहाँ भोलि पर्सि बिहा गर्छु भनेर दुनियाँभरि काम लाउँछौ रे।
होइन मैले काम ला हो तेरो बाउलाई, आफै आउँछ त नगर भने पनि गर्दिन आउँछ त, मैले किन काम लाउनु तेरो बाउलाई?
कसले कसले लायो त?
घरमा बोलाउन आएको छु म कहिले? मेरो घर काम गर्न आऊ, मेरो लुगा धुन आऊ भनेर कहिले मैले तेरो बाउलाई बोलाएको छु? कहिले फोन गरेको छु?
अनि बिहान बिहान एक डोको एक बाल्टी लुगा धोएर बोकाएर आएको थियो रे त बाले। अनि तँ चाहिँ के आफै गर, तिमीले गर धोएर बोकाएर पठाइ के हौ?
अनि त्यहाँबाट अनि आएर म धोइदिन्छु, के के काम गर्नुपर्छ गरिदिन्छु भने भने गरेपछि अनि के गर्ने त? मैले काम गर्नु थियो पठाइदिएँ त। मेरो
तिमीले केही गर्न पर्दैन भन्न सक्दिनौ? थुतुनो छैन तिम्रो?
म आफै लुगा धुन जान आँटिरहेको थिएँ, ओहो म धोएर ल्याइदिन्छु, मेरो केही काम छैन घरमा, म गरिहाल्छु नि यति त एकैछिनमा भनेर आफै गर्छ त। अनि मैले के गर्नु भने?
ए अनि बिहानभरि त्यत्रो लुगा धुलासी भात खुवाएर पठायौ त? खोइ मेरो बा राखेछौ क्या घरभित्रै?
मैले छ छ भित्रै छ, जा गर हेर।
बा, ओ बा,
ओइ फुतफुती अर्का घरभित्र नपस है फेरि,
किन नपस्ने नि? लाज शर्म नभएको त्यस्तो बुढो मान्छेलाई, सोझो लाटो मान्छेलाई म तँसँग बिहा गर्छु भनेर दुनियाँ फसाएर काम लगाउने है यिनको दुनियाँभरको। तिम्रो गोठालो हो, किन आउने यता?
यता आएर कुरा गर, यता आएर। हतार हतार कसैले आइज भन्नुहोस् किन भन्नुहोस्, अर्का घरभित्र के फुतफुत छिर्न पर्यो?
मेरो बाउलाई लर छिराउँदा केही नहुने, छोरी छिर्न नहुने?
आफै आउँछ काम गरिदिन्छ क्या, मैले गराएको होइन क्या तेरो बाउलाई।
तेरो बाउ
त्यही त, आफै आए पनि त तिमीले काम नलगाउन सक्छौ, तिमी गतिलो छौ भने त तिमीले पन्छाउन सक्छौ त। हामीसँग त कोही छोरा मान्छे तेरो काम गरिदिन्छु भन्न आउन्न नि त, तिमीसँग चाहिँ कसरी आउँछन् त?
खै कसरी आएको हो, किन आएको हो, तेरै बाउलाई सोध, मलाई चाहिँ थाहा छैन यस्ता कुरा। किन आएको हो, मैले गर गर भनेकै छैन, त्यही पनि भात खुवाएर किन नपठाएको रे? अब के भात खुवाउनु त, म चिया पकाएर दिन्छु भन्दा नि खाँदिनँ खाँदिनँ खाँदिनँ, मलाई खानै मन छैन, म केही खाँदिनँ, आफ्नै घर खान्छु भन्छ, खानै मान्दैन त के भन्छ? मैले नखाइकन जा भने हो र?
हेर काकी, मेरो बा सोझो छन्, तिमी जस्तो चार चण्डाल छैनन्। तिमी उडेको चरौनी छोप्ने खालकी छौ। मेरो बाले गुडेको गाडी पनि छोपेर चढ्न सक्दैनन्। तँ मेरो बालाई फसाएर यो म तसँग बिहा गर्छु, म तँलाई माया गर्छु, यो गर्छु त्यो गर्छु भनेर दुनियाँ नाटक देखाएर मेरो बाउलाई फसाउन चाहिँ छोडा के। भोलि मेरो बाउलाई तलमाथि केही भयो भने को जिम्मेवारी हुन्छ लु भन त?
मैले बिहा गर्छु भनेकै छैन, तिमीसित बिहा गर्छु काम गरिदेऊ भनेको पनि होइन। आफै भोलि पर्सि बिहा गर्ने होइन त, हामी गर्ने होइन त भनेर बेला बेला कुरा निकाल्छ।
अनि तिमीले हो
अब दिमागै खुस्किया हो कि के भयो, म त बुझ्नै सक्दैन। हो भन्ने कि होइन भन्ने कि, भोलि पर्सि भने कहिले हो, कति दिन छ भनेको छ, कहिले सोधेको छ। अब म कति दिन भन्ने कहिले भन्ने, तेरो बाउले मलाई यस्तो घाँडो बनाएको छ कि यहाँ घर आएर।
त्यही त, तिमीले क्लियर कुरा गर्दैनौ त, म तँसँग बिहा गर्न सक्दिनँ जुठे, मेरो पछि नलाग भन न त। नवीनले बिहान डोको बोकेर आएको देखेको थिएँ अरे, नवीन सोझो सिधा मान्छे भएर पो मलाई गएर भनिदिएर मैले थाहा पाएँ, नत्र त तिमीले त मलाई कानो कान खबर हुन दिन्नौ। बिहान मेरो बा लुगा लिन आउँदा तिमीले मलाई फोन गरेर हुन्छ कि लिन गएर हुन्छ, तेरो बाउ यहाँ लुगा धोइदिन्छु भनेर मेरो आछ, तेरो बाउलाई लग भनेर तिमीले बोलाउन सक्थ्यौ नि त। मलाई नवीनले भनिदिएर पो थाहा पाएँ त।
ल ल, तेरै बाउसित बिहा गर्नको लागि मैले काम गर्नु परे पनि छैन, काम लाउनु परे पनि छैन। मेरो काम गर्ने मान्छे कति छन् कति छन्, लाइन लाएर आउँछन्। तेरो बाउ आफै आएको हो, गरिदिन्छु कि गरिदिन्छु भनेर। अब मैले नगर्दै नगर्दै भने भने पनि फेरि केही गर्छ कि केही कतै मर्छ कि भन्ने डरले फेरि काम नपाएर फुर्सद भएपछि त मान्छेको दिमाग पनि बिग्रिन्छ। अब गरोस् न त भनेर मैले त त्यति काम दिएको हो तेरो बाउलाई अल्मल्याउनलाई। अब तँलाई रिस उठ्छ भनेदेखि तेरो बाउलाई नपठा, अरू के कुरा गर्छस्? मैले त केही भन्दैन, आएर तेरो काम गरिदिन्छु, तैँले आएर चाहिँ म गरिदिन्छु भनेपछि म नगर भन्ने त म भन्छु कसैलाई? तेरो बाउलाई चाहिँ आउन नदे क्या यहाँ, किन जान्छौ नजाऊ भन्दै भइहाल्यो नि त।
त्यही त, तिमीले म बिहा गर्दिनँ जुठे तँसँग भन नि त। उनले भोलि पर्सि बिहा गर्ने भन्दा अँ भोलि पर्सि गर्ने किन भन्छौ त तिमीले त्यसो भए?
र मैले भनेको छैन त्यो भोलि पर्सि भनेर यो दिन तोकिया पनि छैन, यो बेला गर्ने भने पनि छैन, बिहा गर्ने नै हो भने पनि छैन। तेरो बाउको कुरा अब तेरै बाउलाई सोध, तेरै बाउलाई सम्झा, बाँधेर राख्छस् कि थुनेर राख्छस् कि आफ्नो बाउलाई के गर्छस् आफैले सम्झा। म तेरो बाउसित बोल्न पनि सक्दिनँ। एउटा कुरालाई 10 चोटि दोहोऱ्याएको छ, सोधेको सोधे, आफूलाई मिटिङमा जान ढिलो भइरहेछ, कहाँ जान ढिलो भइरहेछ। ल खाना खाने भए पनि चिया खाने भए पनि खाऊ भन्दा पनि खाँदिनँ भने, घर जाऊ भन्दा पनि जाने होइन, कर लाई लाइकन पठाउनु पर्छ मैले घचेटेर, जानै मान्दैन।
तिमीले कामै नदेऊ के। उनी मेरो बा तिम्रो दैलोमा आउँदा बित्तिकै तिमीले मलाई फोन गरेर सुन त तेरो बा यहाँ छ आइज भनिदेऊ न त। तिमी त्यति निस्वार्थ छौ भने त मलाई किन नवीनले आएर कसले आएर मलाई तेरो बाउले कमलाको लुगा धोइदिएथ्यो, कमलाको दैलो पोत्दैथ्यो, मलाई दुनियाँले सुनाउन किन पर्यो त? तिम्रै मुखबाट सुनाइदेऊ नि त, म मेरो बालाई लिएर जान्छु त फिर्ता।
ल आफै लैजा, म आफै अब सुनिहालिछस्, थाहा पाइहालिछस्। नवीनले भन्यो सुनिसकेपछि यहाँ आउनै पर्दैन थियो, बाउलाई नै सम्झा भए, बाउलाई नै नपठा भए सिद्धिहाल्थ्यो। म चाहिँ मेरो पैसा खर्च गरी गरिकन चाहिँ फेरि तँलाई फोन गरेर तेरो बाउ यहाँ छन् भन्नु पर्ने, मैले भन्नु पर्ने? म त भन्दिनँ, म त भन्दिनँ, म त भन्दिनँ।
पर्यो त।
आफ्नो बाउलाई के गर्नुपर्छ आफै गर्छ, खुर्क लाएर मलाई ढिलो भइसक्यो।
भोलि मेरो बाउलाई तलमाथि केही भयो भने तिमी जिम्मेवारी हुन्छौ। हेर है, तिमी त्यो चण्डाल्नी बनेर धेरै काम निकाल्नको लागि मेरो बाउलाई मायाको नाटक गरेर बिहा गर्छु भनेर दुनियाँ नाटक गरेर यो बुढेसकालमा नफसाऊ। माया प्रेमले उमेर देख्दैन, अन्धो हुन्छ।
मैले फसाएको छैन,
भोलि मेरो बा अन्धो भएर भोलि केही गरे भनेदेखि पनि तिम्रो खैबियत छैन फेरि।
मेरो के खैरियत नहुने, मलाई थर्काउन आउँछस् धेरै, जा खुर्क लाएर। मैले केही गरे पनि छैन, गर्दा पनि गर्दिनँ। तेरो बाउ त अब अन्त जाला, मेरो जस्तो काम गर्छु भन्दै कति ठाउँमा जान्छ, मलाई जस्तो बिहा गर्ने हो भन्दै को कोसित जान्छ, अरूले नै के के गरिदिन्छ त मलाई दोष लाउलिस् फेरि भोलि। जा जा खुर्क लाएर जा जा।
अँ कोहीसँग जान्न, दुनियाँ गाउँले नवीनले त्यही कमलाको घर हुन्छ, बाह्रै मासा त्यही कमलाको दुनियाँ काम गरिदिन्छ भन्छन्।
नवीनले भनेर हुन्छ र अन्त पनि त जान सक्छ नि।
किन हुन्न? जान्नन्, देख्दैनन् अरूले, अरू गाउँलेले देखेर भन्दैनन् गएको भइदेखि। तिम्रोमा आएको देख्ने अरूकोमा जाँदा के कालो पट्टी लाग्छ गाउँलेको आँखामा?
ल जा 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 जा,
तिमीले जा जा भन्न पर्दैन, जान्छु हो। मेरो बाउ आउँदा नि यसरी नै जा जा भनेर पठाउने गर।
जाँदैन त, तँ त यस्तै छेस्, जा भनेर 10 चोटि भन्दा जान्नस्, तेरो बाउ तँ भन्दा 10 भाग बढी छ। ए फर्की फर्की ती पुगेको छ, फर्केर आछ, ती पुगेको छ। अरू काम केही छ? अरू केही गरिदिनु पर्छ मैले? मलाई एकैछिन बस्न मन लागेको छ, जानै मन लागेको छैन। मलाई कति ठाउँमा जानुपर्छ, मेरो काम कति छ, के तेरै बाउको पछि पछि बोलिरहने फुर्सद छ मलाई? तिमीहरू जस्तोसित बोलिरहने मान्छे हो म?
एक काने ठुलो ठालु नेती नि हौली नि तिमी त, राष्ट्रपति हौली
हो त नि। तिमीहरू भन्दा त नेता जस्तै हो, तिमीहरू भन्दा तिमीहरू हेरी त म त धेरै ठुलो हो।
ठुलो। अचम्म, मेरो बालाई अबबाट यहाँ काम लगाएको थाहा पायो भने आएर तिम्रो जगल्टा एउटा राख्दिनँ, मुडु लगाइदिन्छु मैले कपाल। होस गर फेरि।
मलाई धेरै नथर्का,
सोझो देखेर धेरै हेपेर गरिब देखेर म धनी छु भन्ने सोचौली, तिम्रो फेरि मुडु लाएर चप्पलको माला लाएर गाउँमा गोरु खेदा चाहिँ खेदाम्ला, म त दाम्रो लाएर त्यहाँ मेरो बाउले अबबाट छिरिक्क काम लाउने होइन, बुझ्यौ नि?
धेरै नकरा यहाँ आएर धेरै नबोल। तेरो बाउलाई नपठाएदेखि हुन्छ, म त अरू केही पनि भन्न सक्दैन। तेरो बाउ आएको आइ गर्छ त म चाहिँ के गर्ने त? यहाँ आएर बोलाएको बोलाइ गर्छ, भित्र भए पनि बोला बोलाइ गर्छ, अनि मैले के गर्ने हो र? म भएन भने यहाँ आएर आफै बढाइरहेको हुन्छ कहिलेकाहीँ।
दुनियाँ
त्यता टोइलेटतिर गयो,
तिम्रो गाडो तिम्रो कुचोभित्र राखेर चापी लाएर हिँड्न सक्दिनौ? जो आनी हुने तिम्रो घरभित्र
टोइलेट जाँदा नि चाबी लाएर जान्छ।
जाऊ न त।
आफ्नो बाउलाई ठिक ठाउँमा राख्न नसक्ने, मै बाठा आएर बाँध्ने रे, भोलि के के भयो भने मलाई आरोप लाउने।
म त तिम्रो कपाल मोडेर तिमीलाई सात गाउँ डुलाउने हो, याद गर। नवीनहरूले जसले पनि देख्छन् तिम्रो घर वरिपरिका मान्छेले।
त्यो नवीन त्यस्तो रहेछ त। भन्न त भनेको थियो त्यो जुठेले पनि, बाटोमा भेटेको थिएँ, यस्तो भने यस्तो भने भनेर सुनाएको थियो। गएर खुरुक्क त्यसको छोरीलाई कुरा लगाइसकेछ। कस्तो खालकोमा त्यसलाई त भेटौँ न, मैले जानेको छु नि त्यसलाई। त्यसलाई चाहिँ के डाहा लाग्यो मेरो काम गरेर, त्यसलाई चाहिँ के रिस उठ्यो? हुन त छोरा मान्छेको जात त्यही होला नि। गएर चाहिँ त्यसको काम गर्दैछ, आफूले अहिलेसम्म कोही पाएको छैन, कसैसित हिँड्न पाएको छैन, बोल्न पाएको छैन, बे भएको छैन भनेर होला दग्ध भएको मर्न आँटेको। त्यसलाई भेट्ने भनेदेखि मैले जानेछु त्यसलाई। कति रिस गर्छ न, सबैले रिस गर्नुपर्छ। केटा मान्छे भएर पनि कस्तो आइमे जस्तो खुसु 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 कुरा काट्दै कुरा लाउँदै हिँड्न पर्छ हो। केटा मान्छे पनि कस्तो रूपको हो त्यो त, आइमे जस्तो गाईको अनुहार परेको गोरु। मेरो कुरा नकाटी त्यसलाई खाएको पर्दैन क्या? मैले भेटेपछि मैले जानेछु त्यसलाई। त्यो नबिने चाहिँ कहाँ चाहिँ जाला र? अहिले छोरी चाहिँ आएर यस्तो विधि कराउन सक्ने फेरि। त्यो जुठे बाउ त सोझै छ, त्यो छोरी के भयो कि त्यो? मा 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 मा, तँलाई यस्तो गर्छु रे उस्तो गर्छु रे, ओहो हो, कति धेरै पावर हो त्यसको। त्यस्तो गर्न सक्ने मसित मुख मुखै लाग्न सक्ने। बाउ चाहिँ पनि खै कसको छोरी बटा लिएर ल्यायो कि त्यसकै छोरी भए त त्यो बाउ जस्तै सोझै हुनुपर्ने हो। छोरी चाहिँ त अर्कैको ल्यायो क्या?
छोरी कहाँ गयो त छोरी? हेर यतिखेर ढोका लागेको छ, घरमा भात पकाए कि पकाएन, भोक लागिसक्यो, यतिखेरसम्म कहाँ गएर बसी? आउने बेला भइसक्यो, खाना पकाउने बेला भइसक्यो, खाना पकाएर गइसक्यो हो कि ढोका लाएर गएको गएकै गरे हो कि, केही तालमाल बुझ्नु छैन यो मेरो छोरीको। हेर हेर्दाखेरि यो ढोका लागेको छ, न ढोका लाएर बिहानै फुत्त निस्के, न भात पकाएर बा आएन भनेर न बोलाउनु गएँ, यतिखेर भइसक्यो, त्यहाँ बितिसक्यो।
घरै आएर भुनभुनेर बसेको हैछ त,
ए छोरी, अनि भुनभुनाउनु पऱ्यो नि त,
किन भुनभुनिने त?
अब यतिखेर भइसक्यो, ढोका लागेको छ, अब भोक लागेको छ, न
भोक लागेदेखि त बिहान बसेर भात पकाएर खान पर्यो नि त। दुनियाँको घर कपडा धुन गसी भात खान चाहिँ दिएनन्, होरप्न दिएनन्।
हेर न फेरि छोरीको बाउलाई बाउसँग बोलेको, अब खाना पकाएको छ भने खाना पस्यो छोरी खाना पर्यो, यति खानै पकाएको छैन, समय ढिलो छ, डुल्न भ्याउँदैन भने अब खाना पकाऊ के, खाना पर्यो, बाउ चाहिँ चट्ट बसेर।
गएर पकाउने तपाईँ आफै, म सक्दैन पकाउन। तपाईँ
छोरीको काम के त अनि खाना पकाउन सक्दिनँ भन्न, बाउलाई खाना पकाएर त खाँदैन परेन।
ए अनि तपाईँको काम चाहिँ त्यो कमलाको गुनियो धुन जाने काम हो? घर काम देख्नुहुन्न, घर काम बितेको देख्नुहुन्न? यो पिँढीको हालत हेर्नु, दुई चार बोरा माटो ल्याइदियो, मैले यो बनाउने थिइनँ। घर बसेर भात पकायो हुन्न त दुनियाँको घर घर लुगा धुन भन्दा लाज शर्म नहुने। मर्ने बेलामा दुनियाँको लुगा डोकोमा भारी भारी बाल्टीमा भारी भारी बोकेको छ, हिँडेको छ, दुनियाँको घर छ, लिपेको छ, पोतेको छ। अलिकति शर्म हुनुपर्छ नि मान्छे बसी त।
ल छोरी र कमलाको दाँदामा जोडेर मिल्छ, छोरी भने छोरी हो आफ्नो, कमला भनेको त
त्यो को हो र त्यसलाई तपाईँले राम्रो राख्न जान पर्ने? त्यस्तै राम्रो व्यवहार आमालाई गर्दा भए त आज आमा जिउँदै हुन्थिन् होला।
त्यसो नभन क्या छोरी, चुप लाग। कमला भनेको त मेरो मान्छे हो, कमलाले मलाई के भनेको छ, यो लुगा धोइदेऊ, सफा गरेर ल्याऊ, म तिमीसँग भोलि पर्सि बिहे गर्छु भनेर मलाई त्यस्तो फकाएको छ। अनि त्यही भएर अनि
फकाएर फकिरी तिमी लटो चाहिँ कस्तो हो त नि? भोलि पर्सि भनेको कहिले हो?
भोलि पर्सि भनेको भोलि पर्सि नै हो के,
त्यो भोलि पर्सि कहिले आउन्न के?
आउँछ के आउँछ। त्यही भएर म तिमीसँग बिहे गर्छु भनेर मलाई कुरा राखे भएर अनि म त त्यो कमलाले जे जे भनेको छ त्यही त्यही मानेर अब घर सफा गर्ने, लुगा धोएर ल्याइदिने, अब बेला बेला पानी ल्याइदिने गरे क्या छोरी। ए त्यति पनि कुरा बुझ्दैन छोरी भने छोरी नै हो आफ्नो, होइन लक्ष्मी। अब कमला भनेको त अब भविष्यको यसो साथी बन्छु भनेको छ भोलि पर्सि। त्यति पनि नबुझे खालि कमला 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 भनेर।
त्यस भए म मेरो पढाइ छोड्दिनँ, म बजार जान्छु, म काम गर्छु, पढ्छु, आफ्नो कोठा लिन्छु, उतै बस्छु। तपाईँलाई म त साथी छैन भनेर आफ्नो हुँदा खाँदाको जागिर छोडेर आएर म यहाँ बसेको मान्छे हो। त्यसो भए तपाईँ त्यही कमलासँग बस्नु। अब जसले जे भन्यो त्यही पत्ता छ, जसले जे भन्यो त्यही पत्ता छ, के सत्य हो के विसत्य हो बुझ्नु छैन। आँधो त आँधो, माको आँधो। अब कोही कोही नपाएर कमलाले आएर तिमीसँग बिहे गर्छ। कमला कस्ती छ भन्ने कुरा दुनियाँ संसारले चिने, तिमीले चिन्न सक्दैनौ?
अनि मलाई त त्यही भनेको छ।
अब भन्न त मुखले जसले जे नि भन्छ नि, जसले जे भन्यो त्यही पत्ताउने।
अनि
हगेर खा, मैले हगेको खा भन्यो भने खान्छौ?
होइन कमलाले मलाई त्यसो के ढाँट्दैन के, विश्वासै गरेको छु मैले त।
त्यही त तिमीले पो गरेछौ त, उसले त्यस्तो सिरियसली कि छैन क्या। मैले अहिले कराउन जाँदाखेरि तेरो बाउलाई नपठा नि त, तेरो बाउलाई घर राख, किन पठाउँछस् त तेरो बाउलाई भनेर उहाँ मलाई कस्तो गरी थिए।
उहाँ त्यहाँ कराउँछ छोरीले, मैले कुरा गरेँ राम्रोसँग कुराको सङ्केत दिएँ भनेर यो छोरीले मलाई त्यो कराउँछ भनेर यो कुरा ढाँटेको क्या तिमीलाई। अब मलाई कराउँछ अब होइन भनेको के, मलाई त विश्वास गरेको छु, मलाई त्यति विश्वास गरेको छु। अब यो तिम्रो बाउले यो भन्यो, यसो गर्यो, यस्तो गर्दैछ मलाई भन्यो भने मेरो छोरीले मसँग ठाडै बात छ यसको छोरीले भनेर अनि तिमीलाई ढाँटेको क्या ढाँटेको। त्यही भएर तिमी अब त्यही अनुसारले बाउलाई कराउ। अब ढाँटेको पनि थाहा नभएको।
तिमीलाई चाहिँ थाहा हुने रहेछ, सबै कुरा थाहा पाछौ। भोलि टाउको ठोकेर एकातिर गएर रुन परेन भने त बन्थी बनाउला। अब मर्ने बेलामा मेरो बाउ एक्लो छ भनेर आफ्नो हुँदा खाँदाको जागिर छोडेर आएर बाउलाई स्याहारेर बस्छु भन, बाउको चालामाला चाहिँ यस्तो छ। म केही गर्न सक्दिनँ, भोक लागे पकाएर खाने, नत्र त्यही कमलाको घर गएर मागेर खाने। डेली त त्यत्रो त्यत्रो काम लासी होरप नदिने।
ल ल छोरी धेर नगर, मलाई भोक लाग्यो। ल
बोलाए होस्, मलाई मतलब छैन, आफै पकाउने खाने।
नभए त्यहाँ खाना पकाऊ, पकाएर चाहिँ नि पस्यो खानु पर्यो अब।
पस्किन्न, म सक्दैन भनेपछि बुझ्नुहुन्न, आफै पकाएर खाने। जाने कमलाको घर भात खान।
ओ अब कमलासँग गएर भेटभाट गरेको, अब भेटभाट गऱ्यो भने छोरीसम्म यस्तो सत्तुर लागेको छ। अनि के भन्नु मैले, गएँ रे भेटेँ रे भनेर आफ्नै छोरी यस्तो सत्तुर लाग्छ। अनि गाउँले किन नि मलाई कमलाले फसाउँछ, कमलाले काम मात्रै लगाउँछ, अनि किन नभन्नु त। अब के को लागि गयो कमलासँग, अब भेटभाटको लागि गयो कि लिनदेनको लागि गयो कि अब यसो छिमेकीको नाताले गफ गर्नु गयो कि अब के को लागि गयो भने थाहा छैन कि एक कुरा गएको देखा खालि देखाएको छ। आफ्नो छोरी त त्यसो भन्छ, अनि गाउँलेले मलाई किन नभन्नु।
अब धान गोट्ने भनेर खेताल खोजी हिँडेको, कोही पनि भेटिनँ। धान अलिक झार धेरै बेसी भएको थियो। ए काका,
अब भतिजा
तपाईँ फेरि कमलकै घरमा सरसफाइ गर्नुलाई हिँड्नुभएको क्या?
जानु लाग्यो त्यहाँ यसो काम गरिरहेको गर्नु जानु लाग्यो।
ए
अनि तँ त धेरै कुरा गरेर हिँड्छ अरे बाटो बाटोमा।
अनि मैले के कुरा गरेँ काका?
त्यो कमला र म मिलेको तँलाई कतिको डारे, कमलाले त मलाई धेरै माया गर्छ। अब फेरि कमलालाई माया गर्ने मलाई फेरि बिचमा आएर चाहिँदो नचाहिँदो कुरा किन गरेको, कमला के भाँडिदिनु खोजेँ। त्यसै गरी फेरि मेरो छोरीलाई पनि कुरा लाउनु सकिसकेछ, कतिखेर कुरा लगाइदियो त्यो।
होइन काका, मैले चाहिने नचाहिने कुरा गरे पनि होइन, तर तपाईँले त कमलालाई त माया गर्छु मन पराउँछु भन्नुहुन्छ, कमलाले तपाईँलाई माया पनि गर्दैन एउटा हिसाबले, अर्को हिसाबले तपाईँलाई मन पनि पर्दैन। अनि मैले तपाईँको छोरीलाई नभने कसलाई भन्नु? तपाईँको छोरीले त मैले त भन्नै पर्छ। अनि बुढो पाखा मान्छे हो, बाटोमा हिँड्दाखेरिमा अब चिप्लो बाटो घचरक्कै लड्नुभयो भने हात खुट्टा केही भइहाल्यो भने तपाईँको छोरी कस्तो बिचल्ली हुन्छ।
अनि मेरो छोरीलाई चिन्ता गर्नुपर्ने काम तेरो के छ? मैले मेरो छोरीलाई के कमजोरी गरिरहेको छ, के खाउँ के लाउँ गरिरहेको छ कि मेरो छोरीलाई तैँले यसो गिद्धे नजर लागेको छ है भतिजा?
त्यस्तै होइन के काका, तपाईँको छोरी भनेको मेरो पनि बहिनी हो त। अनि मेरो बहिनी अब दाजु बहिनी हामी साइना छ, अनि के तपाईँको बहिनी के अरे तपाईँको छोरीमाथि म गिद्धे नजर हेरौँ मलाई त?
कोनी कोनी यो चाहिँदो नचाहिँदो नबोल है, अहिले बताइदिन्छु तँलाई। ल तँलाई
आइ कमलाको माया प्रेमले तपाईँलाई पागल हुनुभयो क्या?
खाइस्। अब कमला भनेको के हो कस्तो हो भनी तँलाई के पनि थाहा छैन। अब म मेरो माया प्रेम भनेको त कमलासँग ठुलो छ, त्यही भएर चाहिँदो नचाहिँदो कुरा मसँग बोलेर नभाँड भतिजा।
होइन होइन काका, ए तपाईँ भ्रम मात्रै पर्नुभएको हो। यो माया नै गर्दैन। तपाईँले माया गरेर तपाईँले बिहे गरेर लानुभयो भने म केही पनि भन्दिनँ। अथवा तपाईँले बिहे गर्नु सक्नुहुन्न भने फेरि म भन्ने मेरो त बोली आउँछ नि, त्यतिखेर बोली फुट्ने फेरि कराउँला नि फेरि।
ए अब बिहे गर्नु पर्यो कमला भन्दाखेरि भोलि पर्सि गर्ने भनेको छ। अनि भोलि पर्सि भने कहिले भन्दाखेरि म सबै तिथि मिति दिन बार घन्टासम्म गनेर ल्याइदिन्छु भनेर मलाई त्यत्रो सपोर्ट गरे कमलालाई त चाहिँदो नचाहिँदो बोलेर मसँग चाहिँ भणाउनु खोजेर तँलाई तेरो मैले के खाइदिएछु है भतिजा, म माथि किन रिस गरेको तैँले?
खानु त मेरोमा केही पनि खानु भएको छैन, मैले पनि तपाईँ पनि केही खाइदिएको पनि छैन। अब भोलि पर्सि भनेपछि काका मरेको भोलिपल्ट कि कहिले यो भोलि पर्सि भनेर ल म पनि ढिलो भयो। म यो त्यो खेतला खोज्नु गएको थिएँ, दुईजना जति त अब खै आउँछ त भन्थ्यो, आउँछ आउँदैन। अब भोलिको लागि त्यो धान अलिकति झार धिर भयो कि त्यो गोड्नुलाई भन्नु खेतला यसो हेर्नु खोज्नु गएको थिएँ। ल म पनि ढिलो भयो काका, ल तपाईँले पनि ढिलो भयो होला, तपाईँले पनि जानु म पनि जान्छु।
अब
ल
अनि यसो त्यहाँ आउँदाखेरि कमला घर गएर आएको भनेर शङ्का के गरे त मलाई त भोलि पर्सि गर्छु भनेर सबै कुरा राखेको छ। तँलाई रिस नगर, डाँड नगर। ल
ल ल ठिक छ ठिक छ, ल भोलि पर्सि भनेपछि ल ठिक छ, निम्तो सुपारी चाहिँ दिन आउनु है मलाई पनि।
निम्तो सुपारी होइन, दिन घन्टो वर्षो सम्म हिसाब किताब गरेर दिन्छु भनेर मलाई त्यति माया गर्ने मान्छेलाई त चाहिँ चाहिँदो नचाहिँदो कुरा नगर है भतिजा। म त हिँडेँ, म पनि मेरो काम छ, त्यहाँ डुल्नु जानुपर्ने।
ल ल हुन्छ काका, अब तपाईँ सोझो हुनुहुन्छ, अब भोलि पर्सि भनेपछि कहिले कहिले ल जानु जानु ल।
ल कहाँ सोझो हुनु नि, म ठिक्कसँग कुरा दिन्छु भने।
त्यसलाई यो जुठेले त यसरी गर्दाखेरि हो, अरूलाई के देश दिनु र दिन त? गाउँका मान्छे त्यस्तै छन्। जुन पसलमा गयो मेरै कुरा, पँधेरा गयो मेरै कुरा। ल फलानीले त यसलाई त प्रयोग गरेर यसरी राखेर चाहिँ बिहा गर्छु भनेर फसाएर चाहिँ काम दलाएर चाहिँ भनेर त गाउँभरि मेरो हल्ला र के मेरो इज्जत छैन? म छोरी मान्छे होइन, अलिकति चाहिँ इज्जत हुँदैन त मेरो चाहिँ। यसले गर्दा त अब त आओस् न मात्रै, त्यो जुठेलाई मैले जानेको छु नि। त्यसको छोरी आछे, मलाई नै थर्काछे, मेरो बाउलाई यस्तो गरिस् उस्तो गरिस् काम लाइस् भनेपछि घरमै आएर कराछे। यो नवीनले फेरि दुनियाँ हल्लाएर भ्याएछ गाउँभरि, सबले त्यही कुरा मात्रै काटेका छन्। म त कोही पनि होइन, यसको त इज्जतै छैन, यसलाई त जे भन्दै पनि हुन्छ जस्तो पो सोचेर छन् त यिनीहरूले त। जुठे मुर्दालाई अहिले त म त जानेको छु। अब त्यसको छोरी चाहिँ आएर कराउने त्यत्तिकै, त्यो आएर त्यत्तिकै झुन्डिया छ झुन्डिया छ।
कमला
के को कमलाले समला फेरि बस्ने होइन यहाँ,
के रिसाएको? म बस्नु आएको, तिमीलाई भेट्नु आएको।
किन भेट्न आएको त? के भन्नलाई आएको भेट्नलाई?
अनि हाम्रो तिम्रो मेरो बिहे गर्नलाई तिथि मिति लेखेर दिन्छु भन्थ्यो, अब कहिले रहेछ?
अँ तिथि मिथि म त्यही हेरेर बसिरहने मेरो फुर्सद छ यहाँ। जे पनि त्यही कुरा गरेको छ जहिले गाउँभरि हल्ला छ, गाउँभरि गाउँभरि फलानाले चाहिँ यसरी काम लगाइरे, जुठेलाई दलाइरे, जुठेलाई चाहिँ काम लुगा धुन लगाइरे, भाँडा माझ्न लगाइरे, जुठे बुढाको सबै दुःख जति उसले खाइरे। मैले के तिमीलाई घरमा गएर बोलाएर लिएर आयो र?
त्यो भन्दा नि तिम्रो र मेरो बिहे गर्ने चाहिँ अब कति दिन बाँकी छ भनेर सोध्नु आयो क्या त्यति मितिमा।
छ अब मैले भोलि पर्सि भने कुरा बुझ्दैन अलिकति, थाहा हुँदैन अलिकति। भोलि पर्सि भने त्यो कहिले पनि आउँदैन। तिमी जस्तोसित किन बिहा गर्ने मैले? तिमी जस्तोसित किन बिहा गर्ने? भोलि पर्सि भनेपछि तिमी मरिसकेपछि होला। अहिले कपाल फुलेर यस्तो भइसक्यो, त्यो भोलि पर्सि कहिले आउँछ र बिहा गरौँला जस्तो लागेको छ? अझै लागेको छ? मैले तिमीसितै बिहा गर्छ जस्तो लाग्छ तिमीलाई? म त गर्दैन। बिहे गर्नु पर्यो भने त कस्ता कस्ता मान्छे छन् मसित त, करोडपति छन्। तिमीलाई मैले किन प्रयोग गर्ने, किन काम दलाउने? मेरो बाउको यस्तो गरिस् उस्तो गरिस्, तिम्रो छोरीले त्यसो भन्छ। न मैले तिम्रो एक रुपियाँ खाछु, न मलाई तिमीले केही दिएका छौ कि तिमी करोडपति भए पनि पैसा धुत्नको लागि चाहिँ जुठेलाई झुन्ड्या छे, फलानीले यस्तो गरेकी छे भन्न पनि सुहाउँथ्यो। न मैले तिम्रो एक रुपियाँ खान पाउनु, न तिमीसँग केही छ। जब त्यति आएर काम गरिदिएको कुराले गर्दाखेरि यहाँ गाउँभरि हल्ला भएर मैले मुख देखाउन नहुने बेला भइसक्यो, मेरो इज्जत गइसक्यो। अब
कमला, मलाई चाहिँ भोलि पर्सि गर्ने भन्ने त्यत्रो आश्वासन देखे नि, अहिले चाहिँ आएर तिमी जस्तोसँग बिहे गर्छु, मेरो कस्तो कस्तो केटा छ, म त तिमीसँगै बिहे गर्छु, म अरूसँग बिहे गर्दिनँ।
अब मसित बिहा गर्ने त्यही भोलि पर्सि त नि मरिसकेपछि गर्ने।
अँ
अब ओह माथि गएर उहाँ गएर गर्ने गर्ला अब बिहे।
होइन,
अब जाने बेला भइसकेको छौ माथितिर, के को बिहा गर्ने अब? खुरुक्क लाएर जाऊ, तिम्रो छोरीले कराछ।
जान्न म, जान्न म तिमीसँगै बिहे गर्नु भनेर कुरा गरेको, भोलि पर्सि भनेको, अब भोलि पर्सि पर्खिँदा पर्खिँदा भोलि पर्सि गइसक्यो।
भोलि पर्सि आउँदैन, कहिले पनि आउँदैन त, मैले भनिसकेँ त। भोलि पर्सि भने भोलि पर्सि हो।
अनि अहिले चाहिँ भनेर तिमीसँग जस्तोमा बिहे गर्ला जस्तो लाग्छ, मेरो कस्तो कस्तो केटा छ, त्यतिखेर चाहिँ किन नभने भने नाइ, म त तिमीसँगै बिहे गर्छु।
छ त छ। अनि किन भन्ने त मैले? कस्तै नाइ नाइ नि।
अँ
तिम्रो छोरीले आएर मलाई कति ठाउँ भनेकी छे, मेरो बाउलाई काम लगाइस्, मेरो घर केही गर्न पर्दैन, तिमीले केही गर्न पर्दैन। ल गरेको भएदेखि कति रुपियाँ दिउँ भन, तिमीलाई अझ पनि तिर्न छ भने तिम्रो खाँदैन मैले, त्यही पनि मैले दिएको छु, बेला बेलामा खाना पनि दिएको छु, पैसा पनि दिएको छु तिमीलाई, चुरोट खानलाई सुर्ती खानलाई भनेर मागेर लगिहालेछौ क्यारे। तिमीलाई मैले फ्रीमा केही पनि लाएको छैन, तिमी आफैले आएर गरे हो। मैले तिमीलाई बोलाइ बोलाइकन ल्याएर यो गर त्यो गर भने पनि होइन। मलाई के पाप लाग्छ र तिम्रो? तिम्रो चाहिँ मैले के खाएको छु र तिमीसित बिहे गर्नै पर्ने, तिमीसित जान पर्ने, मेरो के छ भन त ल? के खाइदिएको छु तिम्रो मैले?
मलाई किन त भोलि पर्सि गर्छु भनेर झुक्क्याइ झुक्क्याइराखेको,
झुक्क्याइ झुक्क्याइ राखे होइन, तिमी आफै झुक्क्याएर बस्या हो। जाऊ अब नझुक्क्याउ, जाऊ जाऊ।
जान्न म त जान्न, म यहीँ बस्छु, तिमीसँगै बस्छु, तिमीसँगै बिहे गर्छु।
बिहे गर्छु बिहे गर्छु बिहे गर्छु,
अहिले आएर म कस्तो कस्तो केटा छ अरे, त्यतिखेर चाहिँ कस्तो कस्तो केटा भनेर किन नभने?
छ त छ छ छ। किन नभने होइन, भन्नै बाँकी थियो, तिमीले भन्न दिएको थियौ र त भन्ने, तिमीले भन्न दिएको थियौ?
किन थिएन, किन त्यति बोल्नु चाहिँ भ्याउँदैन थियौ?
तिम्रो अरू छ कि छैन, तिमी के गर्छौ, मसित बिहा गर्छौ भनेर कहिले सोधेनौ क्यारे? तिमी र म कहिले बिहा गर्ने मात्रै भनिरह्यौ। मैले पनि भोलि पर्सि भनिदिएँ, अरू के भनिदिएको छु तिमीलाई?
अनि त्यति मिति चाहिँ कहिले आयो त?
आएन, कहिले पनि आउँदैन। ल जाऊ अब, जाऊ जाऊ, खुरुक्क लाएर जाऊ।
जान्न म त, जान्न जान्न जान्न।
तिमी जाने कि नजाने भन?
आइया मलाई झुक्क्याएको जान्न।
जाने कि नजाने? जाने कि नजाने? तिम्रो छोरी आएको छ मलाई नै कराछ, तिम्रो छोरी आएको छ मलाई कराछ कराछ मलाई नै।
आइया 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 आइया।
दुनियाँ संसार बेइज्जत गरेछ दुनियाँले, फलानीले जुठेलाई काम दराइरे, जुठेलाई काम लाइरे, जुठेलाई प्रयोग गरेकी छे रे, बिहा गर्छु भनेर फसाउन आँटेकी छे रे भन्ने मेरो गाउँभरि बदनाम गर्नलाई आउने। अब त परेको छैन कोही आउनलाई। यस्ता मान्छेहरूलाई काम लाएर के गर्नु? बरु सके पनि नसके पनि आफै गर्छु। आछ लुम्रुङ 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 लुम्रुङ, आफूलाई चाहिँ यहाँ कहिले जाला आए पनि कहिले जाला जस्तो लाग्छ, आएपछि जान खोज्दैन। अब त के त्यसलाई आउनै दिन्न म यहाँ फर्केर। छोरी चाहिँ फेरि फोन गरेर मलाई भन्नु पर्थ्यो नि मेरो बाउ आएपछि, मेरो पैसा खर्च गरी गरी त्यसको बाउले भन्न पर्ने, किन भन्ने नि? 2-4 रुपियाँ खर्च गर्नुभन्दा त बरु 2-4 लट्ठी हान्दै लहर दिँदै गर्छु म त त्यसको बाउले आउन दिन्छु मैले।
मलाई त्यही पहिलाकै अफिसमा मिले त अझै ठिक हुन्थ्यो क्या। एकचोटि त्यहाँको सरसँग कुरा गर्न, त्यही गरिरहेको सजिलो नै हुन्थ्यो। पहिला पनि राम्रै काम गरेको के अरे, अब त्यस्तै परिस्थिति परेर छोडेको हो। अब बालाई मैले कुरेर बसेर अर्थै छैन क्या। बा उहाँ आफै उहाँ गाउँमा एउटी आइमाईको पछि लाग्ने, वहीँ जाने, वहीँ खाने, वहीँ बस्ने, सबै उतै हो। उनलाई घरको मतलब पनि छैन, छोरीको मतलब पनि छैन। मैले किन बालाई मेरो मतलब नभइसकेपछि मैले किन फेरि आफ्नो भविष्य बिगारेर बा भनेर बस्ने हो र, होइन र? त्यही त, त्यही भएर त अब काम खोज, अनि म आउँछु, त्यतै काम गर्छु बस्छु बरु। अब रासन पानी चाहियो बरु भरिदिने, महिनामा एक दुई दिन आउने छुट्टी लिएर। अब दिनरात कुरेर बसेर खासै अर्थ छैन रहेछ के फेरि। अँ हुन्छ, एकचोटि कुरा गर्न त्यहाँ सरसँग, अनि त्यहाँ भएन भने अन्त भयो भने खोज्न पर्ला है। अब भएसम्म गरिरहेकै ठाउँमा राम्रो हुन्छ भन्ने कुरा के। ल ल ल ल।
ए छोरी त मोबाइलमा फोन गरेर आएको, कसलाई कोसँग गफ गरिरहेको छोरी?
कोसँग गफ गर्ने? साथीसँग गफ गरेको। अब म जान्छु बा, अब त्यही पहिलाको काममा त्यहाँ सरसँग कुरा गर्दै भनेछु, अब कुरा गरिदिन्छन् अनि म जान्छु। अब तपाईँलाई खासै म भएर नभएर तपाईँलाई त्यत्रो अर्थै छैन, म किन आफ्नो करियर बिगारेर घर कुरेर बस्ने हो र? अब महिना महिनामा भेट्न आम्ला, रासन पानी पठाइदिउँला, भइहाल्यो नि।
ठिकै छ नि छोरी। मलाई त कमलाले फसाउनु फसाए,
के भयो अब कमलाले के गरिन अब?
के गर्नु भन्नु नि। अब कमलाले विभिन्न आश्वासन देखाए, मलाई फसाए छोरी।
उनले केही आश्वासन देखा होइन नि, तपाईँ आफै अन्धो भएर चाहिँ देखा हो आश्वासन।
यो कुरामा, यो विषयमा छोरी मलाई माफी देऊ होइन। अब मलाई अब कमला बिनाले म बच्नु नसक्ने भएँ, बाँच्नै नसक्ने भएँ। अब म कहाँ जाउँ के गरौँ भनेर हिजो कमलाले मलाई आश्वासन दिएर म बिहा गर्छु, भोलि पर्सि गर्छु अब भनेर भन्ने, त्यसको काम गर्ने भनेर मैले मसँग बिहे गर्ने भनेर त्यसको विभिन्न लुगा धुने, घर सफा गर्ने सबै गर्ने। अनि त्यहाँबाट कहिले बिहे गर्ने भन्दाखेरि भोलि पर्सि भने, भोलि पर्सि भन्दाखेरि फेरि गएर भोलि पर्सि भनेको कहिले भन्दाखेरि अब तिथिमितिसम्म जोडेर ल्याऊ भन्दाखेरि ए म तिमी जस्तो बिहे गर्नु, तिम्रो जस्तोसँग बिहे गर्ला भन्ने जस्तो आश लाग्छ, मसँग कस्ता कस्ता केटा छ भनेर मलाई भसक्कै फसाए छोरी।
तपाईँ आफै फसेको हो क्या, कसैले फसायो भन्न मिल्दैन बा। यो नचाहिने कुरा, घिन मर्नु कुरा नगर्नु मसँग। अब
होइन माफी गर्न छोरी, माफी गर।
माफी मैले के माफी दिन पर्ने जरुरी छ र तपाईँलाई? दिएकै छु त माफी, के मैले के गरिदिने हो र अब? अचम्म कुरा छ।
अनि म त अब के गरौँ के गरौँ भयो छोरी। म त अब छटपट छटपट लाएर अब कमलाले मलाई फसाइक्यो। अब मलाई त्यत्रो आश्वासन दिएँ। अब म त यसो विचार गर्दा छोरी म त नाम्लो लिएर गएर डोरिया पासो लाएर मरिदिउँ कि जस्तो जोस चलेछ, म त जान्छु अब। त्यसले के गर्नु, जति गरे पनि नहुने, जति गरे नहुने। अब छोरीले पनि अलिकति मन सन्तोक देला भनेको आफै फसेका भन्छन्।
भन्दा भन्दै नगर बा, नजाऊ बा, कमलाको नि ठिक छैन, उनी हाँस्ने बोल्ने जोसँग नि गर्छिन्, उनले मनबाट चाहि छैनन्, तिमीलाई प्रयोग गरेकी हुन्, त्यही त्यो घरको काम गरिदिन्छौ र तिमीले उनले सजिलो मानेकी हुन्। उनका त्यस्ता हाँस्ने बोल्ने मान्छे कति छन् कति छन्, उनले त्यसरी सिरियस लिखदिनिन् भनेर सम्झाउँदाखेरि मानेको हो र तपाईँले?
अनि मलाई त के अब त्यो त्यस्तो हाँस्ने खेल्ने अब बोल्छ भने मलाई त के त, मलाई त हजुरसँग म बिहे गर्छु, हजुरभन्दा विकल्प म अरू केटै छैन, म बाँच्नै सक्दिनँ भनेर फुरुक्क गरेँ होला नि त भनेर मैले त फेरि कमलाको भएँ जति काम कुरो सबै गरेर।
गर्नुभयो, राम्रै गर्नुभयो, के भएर बिहे नभए नि गएर गोठालो बस्दिए भइहाल्यो नि।
अनि अहिले आएर मैले त कमला तिमी कहिले बिहे गर्ने, म त तिमी यो बिहे गर्नुलाई कुराकानी गर्न आएको भने त ए तिमी जस्तोसँग बिहे गर्ला जस्तो लाग्छ, मेरो कस्तो कस्तो केटा छ भनेर म
ठिकै त भनेपछि
त छाँगाबाट खसेको भएछ नि। म त अब डोरी लाएर पासो लाएर जान्छु म त, ए नामलो पनि राखेको छु, म त पासो लाएर मर्छु।
घिनको मर्नु कुरा नगर्नु क्या, लाज मर्नु कुरा मान्छेले सुन्दा देख्दा पनि के भन्लान्। अचम्म छ, के गर्नु नखोज्ने, छोड्नु
नखोज मेरो, छोडिदिउ, म जान्छु छोरी। म त अब यसै नि उसै नि अब त्यसले धोका दिइहालेँ, अब धोका दिइसकेपछि म किन बाँच्नु, अब डोरी पासो लाएरै मर्छु। नखोज छोरी, छोडिदिए, छोडिदेऊ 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 क्या छोडिदेऊ।
नचाहिने कुरा नगर के बा। त्यो कमला बाहेक जिन्दगी छैन, म छैन, छोरीको लागि बाँच्न पर्दैन?
कमला जस्तो त होइन नि त छोरी, कमला त छुट्टै, तिमी छुट्टै क्या। तिमी भनेको चेली सरस्वती भगवान् सर हो।
ए भगवान्, त्यही त नि, भगवान् सर छोरीको मलाई चाहिँ बाउ चाहिन्न, म चाहिँ टुरो हुने।
हामीले भोलि ठुलो भएपछि हामीले दान दक्षिणा दिएर कन्या दान दिएर बिहे गर्नुपर्छ।
त्यही त, अनि गर्दिनलाई त बाउआमा त जिउँदो हुन पर्यो नि त। आमा मरेर गइहालिन्, अब तिमी नि मरेर गएपछि मेरो चाहिँ को हुन्छ?
अब कमला जस्तो कुरा हरेक कुरा छोरीसँग बोल्नु मिल्दैन। अब कमलाले त बिहे गर्छु, तिमी बिना बाँच्न सक्दिनँ भनेर भनेर म त ढुक्क गएर भयो त।
छोड के बा,
अहिले त छाँगा खरा खया त छर्लङ्गै बनायो छोरी।
ल भयो के, चुप्प लाग ल, हिँड भित्र हिँड।
होइन छोरी, म जान्न, मलाई धोका दिइहाल्यो, म मर्नु जान्छु के।
के को मर्न जाने होइन यही नामले झ्याम झ्याम हानम जस्तो, भित्र हिँड के चुप्प लाएर।
त्यसो न होइन छोरी, म त धोका दिएको अनुसारले त माफी देऊ छोरी भन्दा पनि मलाई उल्टै गाली
माफी दिइसके त नि के गरौँ, तपाईँलाई माफी दिनलाई म मरौँ?
मर्नुपर्छ त पहिल्यै शब्दमा।
अनि भनिसके त माफी दिइसके, ऊ बेलामा भनेको मानेनौ बा भनेकै छु त। अनि
अब पहिला खुकुरीले चोट हानेर पछि मलम लाएर हुन्छ र? त्यो पहिला नहाल्दै ठिक छ भयो, अब नगर्नु, अब हामी छौँ भनेर सम्झाएन, ठिक्क भयो भन्यो। अब म उतातिर पनि अब कमला धोका दियो, अब त मर्छु भनेर म त जे भयो नि अब छोरीसँग दुई शब्द चाहिँ बोल्छु नि त, अब जे जस्तो भए पनि भनेर अनि यहाँ छोरी छोरी भनेर बोलाउँदै आएको क्या, भेट्ने घरमै रहेछ।
बारम्बार त्यही कुरा नगर्नु के बा, चुप्प लाएर भित्र हिँड्नु भयो। अब माफी साफी सबै भइसक्यो, अबबाट यस्तो नगर्नु ल, हिँड्नु।
होइन म जान्न, म कमलाले मलाई धोका दिएपछि म मर्नै जान्छु के, म मर्नै जान्छु, म मर्छु। मलाई मेरो त्यत्रो पैसा पनि खायो, त्यत्रो मिहिनेत पनि भयो गर्यो, म मर्नु जान्छु, छोडिदियो छोडिदियो।
ए पैसा नि दिनुभयो? छोड्नु के बा, तमासा नगर्नु के, ल्याउनु।
ए म जान्न छोरी, चुप लाग, तिमी चुप लाग, तिमी आफ्नो बस, आफ्नो इज्जतमा बस। तिमी
तपाईँ तपाईँको इज्जतमा बस्नु भयो र बाउ यस्तो भएपछि म चाहिँ कसरी इज्जतमा बस्ने?
भन्नु मलाई चाहिँ कमलाले ठुलो धोका दियो छोरी, छोड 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 छोड, मलाई नरोक, म मर्छु।
छोड्नु के बा, आउनु के, ल भयो बा, भयो के, तमासा नगर्नु
मलाई धोका दिएपछि म बस्नै बस्दैन छोरी, कोही ल्याऊ,
बा, छोड्नु के, हिँड्नु ल, घरभित्र हिँड्नु ल पहिला।
कोही ल्याऊ, छोडिदियो छोडिदियो छोडिदियो, जान्न म यो घरभित्र जान्न, घरभित्र नै बस्दिनँ, छोरीको कुरा नि सुन्दिनँ। मलाई धोका दिएपछि मेरो मन अडिँदैन, म त मर्नै जान्छु छोरी। खोइ छोड, खोइ छोड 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 छोड, खोइ ल्याउ न, ल्याउ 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 क्या ल्याउ, म जान्छु ल्याउ भने।
छोड के बा, मर्ने कुरा नगर के बा। बा सुन न एकचोटि, ल यहाँ सुन एकचोटि, आऊ ल, म कमलालाई सम्झाइदिन्छु नि, आऊ ल यहाँ चुप्प लाएर बस,
नाइ नाइ नाइ, के सम्झाउनु त्यस्तो आरामसँग, मलाई त धोका दिएपछि
ल म सम्झाइदिन्छु के, धोका दिइ छैन नि, म बासँग बिहे गर, बाले तिमीलाई माया गर्छन् भनेर म कुरा गरेर आइदिन्छु। ल जाऊ घरभित्र गएर बस तिमी, जाऊ, आऊ आऊ बा, ल
होइन त्यसो नगर्नु छोरी, म मर्नु जान्छु।
म सम्झाएर म बिहा गर्ने गराइदिन्छु के बा, मर्ने कुरा नगर न, मेरो नि को छ र तिमी बाहेक, तिमी मऱ्यौ भने मेरो को हुन्छ?
मेरो जिन्दगीमा मलाई ठुलो चोट लाग्यो छोरी।
ल ल के ल बा, मैले बुझेँ, ल यो छोड पहिला, नाम्रो छोड, ल घरभित्र गएर बस है बा, ल ल जा घर जाऊ, म बस, म सम्झाएर आउँछु है बा।
ल हिँड त छोरी, हिँड ल ल ल ल।
चुप्प लाएर बस्यो नि, दायाँ बायाँ कहीँ नगयो नि। हो यो मर्ने बेलामा के बौलाएको होला भनेको के, कति चाहिँ रिस उठेको होला। मलाई पहिल्यै थाहा थियो कमलाले यस्तो गर्छ भनेर, मैले सम्झाएर नि कुन सा कमलाले मान्ली र फेरि।
अनि तँलाई मैले चाहिँ के त्यस्तो विधि कुरा काट्दै हिँड भनेर भनेको थिएँ त, के कुरा लगाएको क्या? सबै गाउँभरि बिज्जत गर्नु पर्थ्यो त। अब गाउँको मान्छे भएर त अलिकति हुन्छ नि त। न मैले तेरो बाउलाई बोलाएको पनि छैन, तँ आएको पनि होइन मेरो काम गर्नलाई, तेरो बाउ आएको पनि होइन। एउटा जुठेले आएर त्यति लुगा धोइदिएको देख्दाखेरिमा तँलाई चाहिँ के को चाहिँ रिस उठेर चाहिँ दुनियाँभरि हल्लाउँदै ए फलानीको लुगा धोएको छ, फलानीले फलानुलाई काम गर्न राखेको छ भनेर मेरो बदनाम गर्नु पर्थ्यो त तैँले।
मैले त्यस्तो भन्न खोजे पनि होइन कि काकी, कि अब कुरामा कुरा आउँदाखेरिमा अब मैले त भन्नु पुगिहालेँ, अब मैले भनिनँ भने अब कसले भन्छ? अब बुढापाका मान्छे त्यो काका पनि चिप्लो बाटो छ, घ्यासराक्कै चिप्लो लडेर हात खुट्टा के भइहाल्यो भने गाह्रो पर्छ। अब भनेन मैले बहिनीलाई भन्नु, उहाँको छोरीलाई भनिदिएको, काका छोरीलाई भने, मेरो बहिनीलाई भनेकै कुरा।
अनि किन भन्नु पर्थ्यो त तँलाई? अब त्यस्तो लडेर मर्ने नसक्ने भए जाँदै जाँदैन थियो त काम गर्नलाई। उसकै बाउलाई नै लाएको जस्तो गाएको छ, अर्को ठाउँमा नि कुरा गरेको छ, उसको छोरीलाई पनि लाएको छ कुरा। यस्तो कुरा गरेर चाहिँ मलाई मन पर्दैन क्या। आइमै जस्तो जा अब कुरा लाउँदै हिँडे चाहिँ सुहाउँदैन क्या।
अब तपाईँ पनि के भएको त? अनि म मन पराउँछु, म भोलि पर्सि बिहे गरिदिन्छु अब भनेर भन्नुभयो अरे। त्यसो भनेपछि त अनि
भनेको छैन क्या, भनेको छैन मैले।
तपाईँ जस्तो आमाहरू काकीहरू गर्दाखेरिमा देश बिग्रिने यही कारण हो के।
ल ल देशकै कुरा नगर क्या, यस्तो ठुल्ठुलो कुरा गर्नु पर्दैन तँलाई मैले।
ल म गएँ ल काकी ल।
नवीन दाइ
हजुर ए आयो बहिनी?
काकीसँग कुरा गर्नु थियो र आएको।
ल ल कुरा गरौँ, म हतार निस्केँ म।
ल ल जा, अबदेखि त्यस्तो कुरा काट्दै हिँड्ने छोरा मान्छे
के कुरा काट्नु भयो?
ल ल ल म गर्दिनँ म के भन्नु कुरा
भएर छोरा मान्छे ठाउँमा बस।
के कुरा काट्नु?
सुरा के गर्नु सोध्नु न।
जा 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 जा।
के कुरा काट्नु भयो र?
तँ चाहिँ फेरि के खोज्न आएको नि? के पालै पालो तिमीहरूको खलकले चाहिँ मेरो घर नआइकन, मेरो अनुहार नहेरिकन, मेरो यो आँगनमा नटेरिकन चाहिँ के को खाएको पनि पच्दैन, निन्द्रै लाग्दैन क्या हो तिमीहरूको खलकले? हँ, आछ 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 ल्याङ ल्याङ गरेछ, एउटा आछ अर्को आछ।
अब त्यस्तै भयो। अब तपाईँले मोहनी नै लाए जत्तिकै भयो हाम्रो परिवारलाई त। अब
के मोहनी लाउनेहरू? मैले के गर्न जाने छु र? जाने त धामी भाटा मोहनी लायो भनेदेखि हेराउन जाने, कोराउन जाने। मैले एउटा तातो भात पनि फुफू गरेर खान जाने होइन। मैले केही जान्दिनँ क्या अरे त्यस्तो अर्कालाई तन्तर मन्तर जाने होइन। जानेछ भनेदेखि जाने धामी भाटा।
बा उहाँ झुन्डेर मर्छु भनेर नाम लिएर हिँडेछन्। कमलाले मलाई माया गर्दिन अरे, मसँग बिहा गर्दिन अरे, म त झुन्डिन्छु भनेछन् काकी। अब बा सोझो लाटो मान्छे हुन्, बाले जे भन्यो त्यो गर्छन्। उनी त्यो तपाईँहरू जस्तो चलाके मुखले ठिक्क पार्ने, व्यवहारले अर्कै गर्न जान्दैनन्। जे मनमा छ त्यही मुखमा, जे मुखमा छ त्यही व्यवहारमा हुने मान्छे हुन् उनी। अब तपाईँले नि बिहाको आश्वासन देखाउनु भयो। अब माया भनेको अन्ध हुन्छ। अब ती बा बुढेसकाल भए पनि अब तपाईँलाई माया गरेर उहाँ झुन्डेर मर्नेसम्म पुगेछन्। अब बाले तपाईँले बिहे गर्नु अब।
अँ गर्छु अब म बिहे, त्यही बाँकी छ, त्यही बाउसाब बिहा गर्नु भन्न आएको अब अहिले।
अनि मेरो बा झुन्डेर मर्छु भने त म के गर्नु?
अब मरेदेखि के गर्ने त? अब तँ नुन भएर बस, मलाई जुठो लाग्दैन क्यारे। अब मैले बिहा गर्छु भनेर भनेकै होइन क्या, तेरो बाउ नै कहिले बिहा गर्ने कहिले बिहा गर्ने भनेको छ, जहिले पनि त्यही भनेको छ, जहिले पनि आछ। मैले बिहा गर्छु भनेर त उसलाई त एकचोटि पनि भनेकै थिइनँ नि। अब नभनेको कुरा पनि भने हो भन्दै त्यतिकै कस्तो हो क्या। म त रिस उठ्ने खालि अनेक अनेकको कुरा जति कोहीले गाउँ गाउँ कुरा काट्दै हिँडेछ, एउटा घरमा गयो, पसलमा गयो, पँधेर गयो, मेरै कुरा सुन्छु जहाँ पनि। फलानुलाई चाहिँ फलानीले काम गर्न लगाइरे भनेको छ। अब काम गर्छु भनेर आएपछि नलाएर के गर्नु मैले?
अरूले जे जे भने नि तपाईँले बुझिदिनु काकी। अब मेरो बाले अब त्यस्तो तपाईँप्रति एकहोरो भएन, मेरो सोझो लाटो बा हो। मेरो बाले त्यो चलाखी दुई नम्बरी दुनियाँ जान्दा पनि जान्दैनन्, साँचो मनले माया गर्छन्। अब तपाईँ नि एक्लै हुनुहुन्छ कि तपाईँले हिजोको दिनमा मेरो बालाई कामै नलागेको भए हुन्थ्यो, उनले झन् तपाईँको घर काम गर्दै जाँदा झन् कमलाले मलाई माया गरेर मसँग बिहे गर्ने भएर मलाई यत्रो काम लगाइरहेछ भन्ने उनलाई भरम पऱ्यो। अब भोलि उनलाई खुत्रुक्क केही भयो भने मेरो आमा नि मरेर गयो, मेरो बा नि मरेर गएपछि मेरो को हुन्छ? म टुरो हुन्छु। मलाई मेरो बा चाहिँ जसरी पनि जिउँदो चाहिन्छ। हेर्नु मेरो बा त लप्पन छप्पन जानेको पनि छैनन्। तपाईँलाई मेरो बासँग बिहा गरेर दुःख नि हुन्न। अब कामसाम सबै मेरो बाले नै गर्छन्। तपाईँहरूलाई खान लाम्न दिने जिम्मा मेरो हो। अब बाह्र तपाईँ साथी हुनुभयो भने म नि जागिर गर्न जान्छु, कमाउन जान्छु, पैसा पठाइदिन्छु। तपाईँले अब यस्तो कुरा गर्न मिल्दैन। मेरो बाको ज्यान बचाउनलाई भयो भने तपाईँले मेरो बासँग बिहे त गर्नै पर्छ काकी।
गर्दिनँ म त गर्दिनँ बिहे त। मैले बिहा गर्न भनेर के म बिहा गर्छु भनेर मेरो घर को को काम गर्न आउँछ, को को भेट्छ त्यही त्यहीसित बिहा गर्ने हो र? तेरो बाउ जस्तो त्यस्तो घिनलाग्दो त्यस्तै वास वास गर्न आएर मलाई नजिक त बस्न मन लाग्दैन। मैले पर पर बस भन्दा पनि ऊ आफै नजिक नजिक आएको। अनि मेरो यत्रो घर छ कि एक्लै भएर हुन्छ र? म एक्लै बाँचिरहेको छु त अहिलेसम्म। म चाहिँ जो जो मेरो घर काम गर्न आउँछ, जो जोलाई चाहिँ बुढी चाहिएको छ, जसको आमा छैनन् त्यो त्यसको बाउसित चाहिँ म बिहा गर्दै हिँड्ने मान्छे हो र? म त गर्दैन बिहा त। मैले गर्छु भने पनि छैन, म गर्दा पनि गर्दैन। आफ्नो बाउलाई आफै सम्झ, आफै राख। म त सक्दिनँ बिहा गर्नलाई। कहाँ बिहा गर्छु त मैले? यो उमेरमा आएर बिहा गर्ला जस्तो लाग्छ तँलाई? म त गर्दैन बिहा त।
त्यस्तो नगर्ने भए किन मेरो बालाई यत्रो वर्ष काम लगाएको त? उहिले भन्न सक्नुहुन्न त्यो लाटो सोझो मान्छेलाई फसाउने त्यस्तो गरेर? तपाईँलाई मैले समाज जोड्छु फेरि यहाँ।
मैले फसाएको छैन। जोसुकै जोडे नि जोड, जो जो ल्याए पनि लिए, म त बिहा त गर्दैन। म त गर्दिनँ। मेरो इच्छा हुन्छ नि, जबरजस्ती हुन्छ बिहाको कुरा पनि।
कस्तो जबरजस्ती हुन्न त?
म किन गर्ने? तैँले गर भनेर गर्ने, नगर भनेर नगर्ने, को कोले मन पराउँछ त्यतिसित बिहा गर्दै हिँड्ने मान्छे हो र म त गर्दैन।
अनि नगर्ने भए मेरो बालाई यत्रो वर्ष काम किन लगाएको त भनेको के मेरो सोझो?
काम त उसले गरिदिएको हो त, मैले के गर्नु त काम गरिदिएपछि? अब के गर्नु त? अब काम गरिदिन्छ त, अब आएर गरिदिया गर्दै गरेपछि मैले अरूलाई नै लाउन पनि सक्थेँ, अरू पनि आउँथे।
अनि
अब तेरो बाउलाई मैले नआइज, अबदेखि नआइज है, काम नगर, म बिहा गर्दिनँ भनेर मैले पठाइदिइसकेँ त।
भोलि मेरो बा मऱ्यो भने चाहिँ को जिम्मा हुन्छ?
अनि पठाइदिइसकेँ त।
त्यही पठाएको भएर त बा मर्छु भनेर नाम्रो लिएर हिँडेछ नि त नि।
हिँड्यो भनेदेखि जा त, मलाई यहाँ भन्न नआइज। को को नाम्लो लिएर हिँड्छन्, को को मर्छन्, को को बाँच्छन्, त्यसको जिम्मा लिन म सक्दिनँ। हेर, मैले मारे पनि छैन कि मैले नै मारिदिए भए, मैले नै झुन्ड्याइदिए भए, मैले नै कुटिया भए, मैले नै पिटिया भएदेखि, मैले नै विष खुवाइदिए भएदेखि कि मलाई आरोप लाउन सुहाउँछ। जब मेरो घर आएर अब राम्रै कुरा गरेर राम्रैसँगले मैले पठाइदिएँ हो क्या अरे। अब म बिहे पनि गर्ने मान्छे पनि होइन, मैले बिहा गर्छु भनेर भनेकै छैन क्या। भोलि पर्सि गर्ने भने होइन भनेर उसले नै सोध्या सोधी गर्थ्यो, अनि भोलि पर्सि आउँदैन भन्ने कुरा चाहिँ तैँले पनि भनिदियो भने भइहाल्थ्यो नि।
त्यो लाटो सोझो मान्छेले मान्छन्, भोलि पर्सि भनेको गर्ला एक दिन भन्ने मान्छन् नि त उनले त।
कस्तो खाले लाटो छोसो तँ त धेरै नै बाठी थिएस् त, आफ्नो बाउलाई अलिअलि बाठो
म बाठो भयो भने मेरो बा मैले पाएको हो र मैले हुर्काएको र मैले टाठो गराउनलाई?
गर्न सक्नु पऱ्यो नि त आफ्नो बाउलाई त। जहाँ अब काम गर्नलाई आयो मान्छेसित मैले बिहे गर्नु पर्ने रे।
भोलि मेरो बाउलाई केही होस् मात्रै न, मैले तपाईँलाई के हाल गराउँछु फेरि। सोझो लाटो मान्छेलाई ठगेर पैसा पनि खानु भयो अरे मेरो बाको। कति के थाहा त, बाले मेरो पैसा पनि खाए, मेरो पसिना पनि
कति खाए कति खाए तेरो बाउ कति नै करोडपति जस्तो थाहा छ। मैले खाएको छैन, मैले मेरै घर खाऊ भन्दा पनि खाँदिनँ खाँदिनँ भनेर आफै नखाएको हो। खानेकुरा दिँदा पनि खान मान्दैन थियो धेरै जसो। सुर्ती किन्न चुरोट किन्न भनेर मैले दिएको छु पैसा, मलाई खानु परेको छैन कसैको, एक रुपियाँ पनि खाएको छैन मैले पैसा त।
मेरो पैसा नि मेरो पैसा नि खाए, मेरो पसिना नि खाइ कमलाले भने अब भोलि समाज जोडेर कुरा गर्ने यहाँ।
मैले काम लगाएको चाहिँ हो, उसैले गर्छु भनेर गर्न आएको हो, त्यो पैसा चाहिँ खाएको छैन मैले, एक रुपियाँ पनि खाएको छैन। अनेक अनेक आइलाग्छ है त, के गर्ने होला भनी मेरो त कर्मै उस्तो हो क्या हो। काम गर्ने मान्छे पाइन्छ नि भनेर काम लाएँ, अब के गर्ने? कस्तो गाँडो खालको मान्छे रहेछ, यस्ता मान्छेलाई चाहिँ काम लाउनु नहुने रहेछ क्या। बरु अलिअलि बोल्न सक्ने, अलि टाठो बाठोलाई ला भएदेखि बरु जे जे हुन्थ्यो उतिन्खेरि हुन्थ्यो। कस्तो खालको आँदो रहेछ यो मान्छे, यो जुठे जस्तो आँदो त अरू कोही छैन रहेछ यो गाउँमा। मलाई यस्तो विधि त्यो परानै म माथि त्याकेको छ भन्ने त मलाई त थाहा पनि थिएन है। भित्रभित्र त्यस्तो विधि भएको छ भन्ने मलाई के थाहा त अब। म त काम गर्नको लागि आ होला भने लाएँ त, भित्रभित्र त्यो मर्नै आँट्छ भन्ने त मलाई के थाहा भयो त। जुठे यो के भयो बिहान बिहान यो के दशा लागेको? जुठे जुठे बोल्दैन, चिसो भइसकेको छ त नानी। हेलो सुन त, यहाँ आइज नि छिटो, हाम्रो घर छिटो आइज नि छिटो, तेरो बाउ क्या छिटो आइज नि, तेरो बाउ लडिरहेको, छिटो आइज। जुठे अब म के गर्ने? कहाँ ढोकामा आएर मरिदिएको त भने। दैलोमा आएर मर्नु पर्थ्यो त भने। जुठे मेरो जिन्दगी नै बर्बाद पारिसक्यो अब तैँले, मरिस् यहाँ आएर मर्नु पर्थ्यो।
के भयो? खोइ बा?
आइज यहाँ हेर्नलाई, तेरो बाउले के गरेको यहाँ?
बा
तैँले ल्याएर लडाइदिएपछि क्या हो राति ल्याएर? म बिहान उठेर ढोका खोल्न जाँदा यहाँ
अरे शिव बा,
निन्द्रा लागिरहेको थियो, उज्यालो भइसकेछ थाहा नै पाइनँ। ढोका खोल्ने बित्तिकै यहाँ यस्तो भइरहेछ।
मैले तिमीलाई भनेकै थिएँ नि, मेरो बा तिमीलाई माया गर्छन्, सोझो लाटो मान्छे जे भन्नु त्यही पत्ताउँछन्, मर्छु भनेर।
मेरै घर आएर मर्नु पर्थ्यो त,
यहाँ तिमीलाई मेरो बा मरेकोमा चिन्ता छैन, तिम्रो घर आएर मरेकोमा चिन्ता छ होइन?
हुँदैन त अर्कालाई यस्तो गरिदिएपछि।
तिमीलाई त म जन्मकै जेलमा पठाउँछु पख न। खुब मेरो सोझो बाबुलाई दुनियाँ मायाको नाटक देखाएर काम लाउने होइन, फसाउने होइन।
मैले त त्यस्तो सोचेकै थिइनँ त यस्तो गर्छ भन्ने मलाई के थाहा त अब।
मान्छे कति सोझो छन् भन्ने कुरा देख्न सक्दिनौ, चिन्न सक्दिनौ। मेरो बा जसले जे भन्नु त्यही पत्ताउने, जसले जे गरा त्यही गर्ने, माया गर्छु भने चाहिँ फुरुक्क हुने। मेरो बालाई तिमीले फसाएको हौ, मैले तिमीलाई भन्दा भन्दै तिमीले फसाएको हौ, तिमीले मारेको हौ मेरो बालाई।
मैले मारे होइन, आफै आएर मरेको, मैले मारेको छैन कसैलाई।
राति उस्तै पऱ्यो, तिमीले मार्यौ।
होइन भने म यहाँ ढोका खोल्दाखेरि यस्तो भइरहेछ, मैले किन मार्ने?
बा बा म गाउँले बोलाएर लिएर आउँछु, म पुलिस पनि बोलाउँछु, बग गाउँलेलाई बोलाएर लिएर आउँछु।
हे भगवान्, के दशा लाग्यो, मैले के चाहिँ गल्ती गरेको थिएँ र यस्तो विधि मलाई।
मैले सोझो त सोझो छ भन्ने थाहा थियो, तर यस्तो विधि छ भन्ने मलाई के थाहा थियो नि, यस्तै गर्छ भन्ने कुरा। व्यर्थै मैले काम लगाइछु, व्यर्थै भनिदिन्छु, भोलि पर्सि भोलि पर्सि भन्ने मेरो त्यही गल्ती भयो। भोलि पर्सि बिहा गर्छु भन्दा भन्दै त्यो नभनिदिन पर्ने रहेछ। अरू जे जे भने पनि तँसित बिहा भोलि पर्सि गर्छु भनेकै मेरो त्यही गल्ती भएको हो। गइहाल्यो, अब मेरो जिन्दगी बर्बाद भयो।